नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्नेछु। नेकपा माओवादी केन्द्र विपक्षी दलमा रहँदै गर्दा, प्रमुख प्रतिपक्षको दलको भूमिका निर्वाह गर्दै गर्दा यति बेला प्रमुख प्रतिपक्षी दलको नेतृत्व सुदूरपश्चिम कर्णालीतिर छ। त्यहाँ गएर उसले बोलेको छ कि यो सरकार अब टिक्दैन, म सरकारमा पनि जान्न, मेरो पार्टी सरकारमा पनि जान्न, तर यो सरकार टिक्दैन। सरकार नटिक्दै गर्दा राजनीति सहज पनि देखिएको छैन भनेर प्रमुख प्रतिपक्षी दल बोलिरहेको अवस्था छ। आज म संसद अधिवेशन माघ 18 गते डाकिरहँदा विपक्षी दलको रणनीति के छ, ऊ कसरी प्रस्तुत हुँदैछ, समग्र देशको राजनीति र सत्तालाई उसले कसरी नियालिरहेको छ र छिमेकी सम्बन्ध र विदेश नीतिलाई उसले कसरी हेरेको छ, आज म यिनै पेरिफेरीमा रहेर पार्टीको आन्तरिक जीवनलाई पनि थोरै रूपमा सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, सार्वजनिक लेखा समितिका सदस्य, नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल राजन। स्वागत छ। आरामै हुनुहुन्छ? बडा समितिमा त तरिकाले प्रस्तुत भइराख्नु भएको छ, सत्ता पक्षका सांसदहरूसँग भिडिराख्नु भएको छ, किन हेपे हो सत्ता पक्षले?
त्यसो भन्दा पनि सार्वजनिक लेखा समिति आफैमा के हो भने सरकारलाई ठिक ढङ्गले चाहिँ दिशानिर्देश गर्ने, निगरानी गर्ने, नियन्त्रण गर्ने, सरकारले गरेका चाहिँ कमजोरीहरूलाई चाहिँ औँल्याउने संस्था हो। त्यस कारणले गर्दा विश्वव्यापी यो चाहिँ लोकतान्त्रिक इतिहासमा विश्वव्यापी मान्यता के छ भने सार्वजनिक लेखा समिति चाहिँ प्रमुख प्रतिपक्ष दलको हुन्छ, सत्ता पक्षको हुँदैन भन्ने हाम्रो नेपालको चाहिँ हाम्रो आफ्नै अभ्यास पनि छ। र
विगतको अभ्यासमा त सत्ता पक्ष पनि त थियो नि सार्वजनिक
छैन, होइन, सत्ता पक्ष थियो भन्दा पनि कमसेकम यो बिचको अवधिमा कङ्ग्रेसकोले चाहिँ व्यवस्था गर्दा 6 महिना एमाले बस्यो, तर हामी आइसकेपछि त त्यो त कमसेकम लगातार प्रतिपक्षी दलले प्राप्त गरेको छ हो, के भन्छ सार्वजनिक लेखा समितिको सभापति, यो एउटा इस्यु त छँदैछ।
लेखा समितिको सभापति।
दोस्रो कुरो के छ भने सार्वजनिक लेखा समितिको अधिकार पछिल्लो समय जो कमरेड केपी ओली सरकारले स्वेच्छाचारी निरङ्कुश ढङ्गले अलोकतान्त्रिक ढङ्गले अध्यादेश जारी गर्दै गर्दा हाम्रो अधिकार के भयो, अपहरण गरियो। सार्वजनिक लेखा समितिको जो समपरीक्षणको अधिकार छ होइन, बेरुज फर्सुट गर्ने अधिकार, जसले अडिट गर्छ त्यसले फर्सुट गर्ने कुरा हुँदैन, महालेखा परीक्षण कार्यालयले अडिट गर्छ त्यसैलाई नै चाहिँ फर्सुट गर्न दिने भनेर महालेखा परीक्षकको कार्यालयलाई समपरीक्षणको अधिकार सहित अध्यादेश जारी गरिएको छ। त्यसले के गर्छ त भन्दा अपारदर्शिता निप्टाउँछ। त्यसले के गर्छ, अहिले थाहा छ यहाँलाई मुलुकमा 11 खरब बेरुज छ, 11 खरबमा 5 खरब 30 अरब चाहिँ असुल उपर बेरुज छ, उपर बेरुज छ।
असुल उपर बेरोज, ओके,
त्यो असुल उपर बेरुज चाहिँ मैले पटक पटक के भनेको छु सार्वजनिक लेखा समिति यसलाई भ्रष्टाचारको दायरामा ल्याउनु पर्यो। किन असुल उपर बेरुज भने के हो त भन्दा उच्च पदस्थ अधिकारी र उच्च पदस्थ राजनीतिक नेतृत्वले पेस्की लगेका फर्सेट नगरेका, पेस्की नलाने नतिर्ने, वर्षौँदेखि नतिरेका फेरि होइन जो छन् त्यो प्रायः जसो राजकीय सत्तामा बस्ने र प्रशासनिक सत्तामा बसेका चाहिँ पात्रहरू हुन्छन्, फेरि जो कोहीले पेस्की लाने कुरा हुँदैन, तपाईँले मैले त लाने कुरा हुँदैन।
नतिर्ने,
त्यो लामो समयदेखि को बसिया छ त भन्दा कि कङ्ग्रेसको नेता बसिया छ कि एमालेको नेता बसिया छ। कति 5 खरब 30 अरब, हामी 10 खरब राजस्व उठ्छ, 5 खरब 30 अरब के छ असुल उपर बेरुज छ। त्यो असुल उपर बेरुजलाई वैधानिकता दिन, सफाइ दिनको निम्ति के गरियो, अब अध्यादेश ल्याइयो।
अध्यादेशले
अध्यादेश ल्याएर के भनियो, समपरीक्षणको अधिकार हामीलाई जो अहिले सार्वजनिक लेखा समिति छ त्यसलाई निकालेर के गरियो, यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन नै संशोधन गरेर महालेखा प्रमुखलाई बुझाइयो। किन बुझाइयो भन्दा प्रधानमन्त्री एमाले, अर्थमन्त्री एमाले, सार्वजनिक लेखा समिति सभापति एमाले, त्यसपछि महालेखा परीक्षकको परीक्षकज्यू पनि जो हुनुहुन्छ उहाँ पनि निकट। यही बेलामा के गर्नु, क्लिन चिट दिउँ भ्रष्टहरूलाई भन्ने उद्देश्यले ल्याएको कारणले गर्दा सार्वजनिक लेखा समितिमा मैले एकदम दृढतापूर्वक भने कि यो अधिकार चाहिँ अपहरण गर्न मिल्दैन होइन, यो अधिकारको चाहिँ महत्त्व छ। त्यस कारण यो 5 खरब 30 अरब राज्यलाई घाटा लगाउने, भ्रष्टहरूलाई चाहिँ के भन्छ सफाइ दिने उद्देश्य ल्याएको अध्यादेशको विरुद्धमा मैले आफ्नो विषयवस्तु राख्दै गर्दा अझ सार्वजनिक लेखा समितिको सभापति आफै पनि पछिल्लो समय नैतिक हिसाबले कमजोर हुनुहुन्छ, उहाँ सरकारी ठगी प्रकरणसँग जोडिनु भएको छ, त्यसपछि आफ्नै स्वकीय सचिव फेरि ठगी प्रकरणसँग जोडिएको छ, एउटा गरिबका छोराछोरीलाई यहाँ डक्टर पढाइन्छु भनेर चाहिँ ठगी गरेको कुरो आएको छ। यो नैतिक धरातल पनि कमजोर भएको र हाम्रो लोकतान्त्रिक अभ्यासमा विगतको अभ्यास पनि के छ, सार्वजनिक लेखा समितिको सभापति चाहिँ सत्ता पक्षले होइन प्रतिपक्षले पाउने।
र फेरि सार्वजनिक लेखा समितिकै अधिकार चाहिँ अपहरित सरकारले गरेको अवस्थामा नबोलेको कारणले गर्दा मैले दृढतापूर्वक आफ्ना कुरा राखेँ। उहाँहरूले चाहिँ के गर्ने, अब त्यसलाई अलिकति चाहिँ अब निकृष्ट ढङ्गले पेस हुने प्रयत्न गर्नुभयो। यसको अर्थ हेप्ने ताकत त कसैले राख्दैन होइन। मेरो चाहिँ मौलिक हक हो नि, संवैधानिक हक हो नि। तिमीले बदमासी गर्यौ, भ्रष्टाचारी गर्यौ, अपराध कर्ममा जोडिएका छौ, हो, सहकारी ठगी प्रकरणमा जोडियौ, ठगी प्रकरणमा तिम्रो कहीँ न कहीँ संलग्नता देखियो, त्यस कारणले गर्दा नैतिक हिसाबले पनि राजीनामा दिनुपर्छ।
भनेको तपाईँ बोल्दै गर्दा सार्वजनिक लेखा समितिमा अस्तिको कुरा तपाईँ अलिक चर्किएर बोल्नुभयो, एमालेका एकजना सांसद सदस्य अलिकता अर्कै तरिकाले प्रस्तुत हुनुभयो।
त्यसो भए मैले बोलिसकेपछि उहाँले भन्नुभयो यसरी बोल्ने भने ठिक हुँदैन भने के गर्नुहुन्छ? मुख बन्द गर्नुहुन्छ, कुस्ती खेल्नुहुन्छ, निकाल्नुहुन्छ? हो, तपाईँ के बोल्ने त अधिकार मेरो हो, त्यही पनि तथ्य प्रमाण अध्ययन अनुसन्धान गरेर बोलिएको छ। अध्यादेश ल्याउने, भ्रष्टहरूलाई सफाइ दिन 5 खरब 30 अरब असुल पर विरुद्ध चाहिँ फर्सेड गर्न चाहिँ अध्यादेश ल्याउने ओली सरकार, यो गलत छ, यो राष्ट्र जनताको हित विपरीत छ, भ्रष्टहरूलाई सहयोग पुग्ने छ, संरक्षण गरिन्छ, भ्रष्टहरूलाई क्लिन चिट दिने अध्यादेश हो, त्यस कारण यो खारेज हुनुपर्छ भनेर मैले बोल्न नमिल्ने हो? उहाँहरूले बोल्न मिल्दैन भन्नु, मैले बोल्न पाउनुपर्छ, यो अधिकार हो। त्यो अध्यादेश त खारेज हुनु पर्यो, किन त्यो अध्यादेशले कहाँ सहयोग पुग्यो भन्दा भ्रष्टहरूलाई सहयोग पुग्यो नि त। हो, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर ल्याइएको जो ऐन छ
भनेपछि तपाईँले भन्नुभयो कि सार्वजनिक लेखा समितिको जुन अधिकार छ त्यो अधिकारलाई खोसियो।
हो, खोसियो महालेखा परीक्षण कार्यालय दिएर त्यो के को लागि भन्दाखेरि त्यही 5 खरब 30 अरबलाई सफाइ दिन क्या, जसले खाएका छन् भ्रष्टहरूलाई चाहिँ के भने क्लिन चिट दिनको निम्ति ल्याइयो अध्यादेश। त्यो अध्यादेश त गलत नियतले आइसकेपछि होइन, भ्रष्टहरूलाई चाहिँ सफाइ दिन आइसकेपछि त त्यसलाई त हामीले दृढतापूर्वक प्रतिवाद त गर्नै पर्यो नि, सार्वजनिक लेखा समितिले परेन हो।
के हुन्छ त त्यसो भए?
यसैसँग हो त्यो होइन, बोल्न भने त हामीले आम जनतालाई नै भन्यौँ, यो राज्य त जनताको हो नि त हो।
तपाईँहरू बोल्न त बोल्नुभयो।
जनताले निर्वाचित गरेका पठाएका प्रतिनिधिहरूले गलत काम गरिसकेपछि जनताले पनि घेरा कस्नु पर्यो, जनताको निम्ति पनि हामीले गर्न बोल्नै पर्छ। बोल्ने मात्र होइन, हामी संसदबाट पनि दृढतापूर्वक प्रतिवाद गर्छौँ कुनै पनि हालतमा यी अध्यादेश त्यति मात्र होइन, मैले 3-5वटा अध्यादेशको मैले यही बिचमै कुरा राखौँ, यहाँले उठाइहाल्नुभयो, मैले यसै सन्दर्भमा जोडेँ।
ओके।
सहकारी सम्बन्धी अध्यादेश ल्याइएको छ। सहकारी सम्बन्धी अध्यादेश ल्याउँदा कमरेड प्रचण्ड नेतृत्वको सरकारले 5 लाखभन्दा मुनिका बचतकर्ताको बचत फिर्ता गर्ने निर्णय गरेको थियो, बजेटमै थियो हो, बजेटमै व्यवस्था छ, त्यो कार्यान्वयन प्रक्रियामा गएको छैन, नेपाल राष्ट्र ब्याङ्कसँग सहमति भएको छ, त्यो ध्यान नदिने। अहिले सहकारी सम्बन्धी अध्यादेश जारी गरे के गरियो भने सहकारी ठगहरूलाई सहयोग पुग्ने गरी, जेलमा बसेका सहकारी ठगहरूलाई निकाल्नको निम्ति सहयोग पुग्ने गरी के गर्यो अध्यादेश जारी गरियो। मिलापत्र नहुने, यो बचतकर्ताको बचत फिर्ता गराउने मुख्य उद्देश्य हुन्छ। ठगी प्रकरण चाहिँ जुन कुनै बेला पनि मिलापत्रमा जाने, मिलापत्रमा गएर पैसा चाहियो हो नि त, उसले खाएको पैसा भरत महर्जनले 14 अरब पैसा म फिर्ता गर्छु भनौँ भने के भन्नु मिलापत्र हुन्छ हो। अहिले के गरियो भने मिलापत्र नहुने, कानुन बमोजिम कारवाही हुने भनेपछि कानुनमा के छ त भन्दा 1 वर्ष न्यूनतम ठगी प्रकरणमा 1 वर्षदेखि 4 वर्षसम्म कैद भनेको छ। खाएको कति छ 14 अरब, खाएको कति छ सुरेन्द्र भण्डारी 6 अरब, देवकुमार नेपाली 2 अरब, जीबी राई 8 अरब, कि कङ्ग्रेस कि एमाले हो।
तपाईँका पनि एकजनाले 5 अर्ब कति खानु भएको छ?
को छ मलाई ल्याउँछ नाम, मेरा नभन्नुहोस्, ल्याउनुहोस् न, भ्रष्टहरू जोसुकै हो जेल जान्छ, ल ल त्यहाँ ल्याउने बताउनु होला।
म अहिले केही समयपछि बताउँला।
मलाई लाग्छ हामी कहाँ मेरा नभनौँ न, जो भ्रष्ट छ त्यो हाम्रा होइन, हाम्रा होइन, प्रमाण तथ्य प्रमाणले पुष्टि गर्नुपर्छ।
होइनन्? ओके ओके।
त्यही कारण उहाँहरूको त्यो यति ठुलो स्केलमा करप्सन छ। अब के गर्ने भयो भन्दाखेरि त्यो 1 वर्षदेखि 4 वर्षसम्म चाहिँ अब भनेको छ अदालतलाई प्रभावमा राख्ने, अदालत प्रभाव राख्ने 1 वर्ष निर्णय गराइदिने, फेरि अर्को अध्यादेश जारी गरेर तपाईँले देख्नुभयो होला, अध्यादेश के जारी गरेको छ अर्को फेरि कि 3 वर्षसम्मका मुद्दाहरूमा चाहिँ धरौटी राखेर छुट्न पाउने, फेरि त्यहाँ के गरिएको छ व्यवस्था गरिएको छ, अदालतलाई प्रभावित पार्ने। 4 वर्षको मुद्दा 1 वर्षमा नि अब फैसला तोक्न गर्न मिल्छ अदालतले, अनि त्यो 1 वर्षलाई के भने पैसामा कन्भर्ट गरेर निकालिदिने भनेपछि त्यो सहकारी ठगहरूलाई पीडकहरूलाई चाहिँ के भन्छ उन्मुक्ति दिने उद्देश्यले ल्याएको सहकारी सम्बन्धी अध्यादेश, जसले बचत गर्दा बचत फिर्ता हुँदैन हो। झन्डै 4 खरब जति चाहिँ बचत गर्दा बचत चाहिँ अपचलन भएको छ। त्यो अपचलनमा सबै कि कङ्ग्रेस कि एमालेका नेताहरू जोडिएका छन् होइन। तपाईँले एकाध कोही माओवादी अरू कोही पार्टी जोडिएका छन् भने एकाध कोही जोडिएका होलान्, तर पनि मलाई लाग्छ हाम्रो यो स्केलमा जो अरबौँ खरबौँको स्केलमा मैले जोडिया देखेँ, जो जोडिए पनि कानुनको दायरा आउनु पऱ्यो, अनुसन्धान दायरा आउनु पऱ्यो, ठगहरूको पुँजी जफत गर्नु पऱ्यो।
रामबहादुर गौतम
मैले चिन्दिनँ अब कहाँका हुन् के हुन् कहाँका रहेछन् तिनी, म होइन मलाई
5 अर्ब, यिनी कहाँका हुन् मलाई थाहा छैन। रामबहादुर गौतम माओवादी केन्द्रका मान्छे।
त्यो अनावश्यक जोडिदियो होला, किनभने हामीले चिनेका छैनन्।
ओके ओके
मैले अहिले नाम पात्र लिएको, म त यसैमा अध्ययन अनुसन्धान गर्दा पनि देशव्यापी रूपमा सहकारी 100वटाको सहकारीको अनुसन्धान गर्दा मैले नभेटा नाम हुन् अहिले ल्याउनु भयो, ल्याएको छ भने ती पनि जानु पऱ्यो जेल, तिनको पनि सम्पत्ति जफत हुनु पऱ्यो, त्यो अचल अचल सम्पत्ति जफत गरेर पीडितले के हुनु पऱ्यो न्याय पाउनु पऱ्यो।
ओके।
मैले जोडेँ,
भनेको जुन सहकारी अध्यादेश छ त्यो अध्यादेश पनि त्रुटिपूर्ण छ।
त्यसले ठगहरूलाई सहयोग पुग्ने छ, ठगहरूलाई अनुमति दिने छ, बचत गर्दा बचत फिर्ता गराउने उद्देश्यले ल्याएको छ। अब एउटा सहकारी।
ओके। अह
दोस्रो भूमि सम्बन्धी अध्यादेश ल्याएको छ।
अह
भूमि सम्बन्धी अध्यादेश चाहिँ न्यायालय भूमि चाहिँ भूमि सम्बन्धी ऐन 2021 संशोधन गरेर कमरेड केपी ओली आफैले पहिलो प्रधानमन्त्री हुँदा 2078 साल वैशाख 13 गते उहाँले मन्त्री परिषद निर्णय गराउनु भएको थियो गिरिबन्धु टी स्टेट कम्पनीको जग्गा बिक्री वितरण गर्न पाउने। पछि के भयो, सम्मानित अदालतले खारेज गरिदियो, त्यो ऐनै खारेज गरिदियो, स्वार्थपूर्ण स्वार्थबाजीको भनेर। फेरि अहिले त्यसैलाई के गर्नुभयो, भूमि सम्बन्धी चाहिँ ऐन 2021लाई संशोधन गरेर अध्यादेश जारी गर्नुभयो। के भनेर गर्नुभयो, हदबन्दी एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गाहरू पनि लाल पूर्जा वितरण गर्ने भने के त भन्दा गिरिबन्धु टी स्टेट कम्पनीमा गरेको अपराध कमिसनको सम्बन्धित प्रश्न जो कमरेड केपी ओलीसँग जोडिँदै आएको छ। संस्था भ्रष्टाचारको एउटा नमुना गिरिबन्धु टी स्टेट कम्पनी ओलीजीको समलनता भनिएको छ र त्यसलाई के गर्ने भयो, अवैधानिकता दिनुभयो। त्यसलाई मात्र होइन, देशैभरि 1,83,000 बिघा जमिन भूमाफियाहरूको हातमा रहेछ। त्रिभुवन विश्वविद्यालय लगायतका ललिता निवास जस्ता अथवा बाँसबारी छाल कारखाना के अरे बाँसबारीका जग्गा लगायतका जनकपुरको चाहिँ अब के मैदान खेल मैदान यस्ता धेरै ठाउँ जाँदा 1,83,000 बिघा भूमाफियाको हातले अतिक्रमण गरेका छन्। त्यसलाई के गर्ने भयो, अब भूमि सम्बन्धी अध्यादेशले वैधानिकता दिने भयो। यसलाई कसरी ठिक मान्ने होइन? अहिले अर्को कुरा तपाईँलाई मैले भन्नै पर्छ, यो चाहिँ कालाबजारी ऐन 2032 संशोधन गरियो, अध्यादेश जारी गरेर।
अह
के भनेर गरियो भन्दा कालाबजारी ऐन 2032 मा प्रष्ट लेखिएको छ 20% भन्दा बढी मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने, 5 वर्षसम्मको चाहिँ कैद र जरिवाना तोक्न सकिने भनिएको छ।
कारवाही गरिनेछ।
अहिले यो बेलामा जसलाई कालाबजारी सम्बन्धी ऐन संशोधन के गरियो, अब त्यो 20% भन्दा माथि मुनाफा लिए पनि कारवाही नहुने भनेर अध्यादेश जारी गरियो। अब यहाँ अनुमान गर्नुहोस्, त्यो के आवश्यक थियो? अध्यादेश मार्फत कालाबजारी ऐन संशोधन गरेर तस्करहरूलाई कालाबजारीहरूलाई वैधानिकता दिने। अब त्यहाँ कङ्ग्रेसका प्रमुख सचेतकले त बोल्दै हुनुहुन्थ्यो त्यहाँ सानो लेखा समिति बैठकमा, 700% मुनाफा लिएर पनि बेच्न पाउनु पर्यो हामीले, किन तपाईँलाई मन नलागे नकिन्नु क्या, जबरजस्ती किन आउनु त भनिँदैन, तर मूल्य निर्धारणको अधिकार चाहिँ सम्बन्धित व्यवसायले हुनुपर्छ भनेर बोल्दै हुनुहुन्थ्यो। त्यस्तो अराजक ढङ्गले आउनुभयो। त्यो कालाबजारी ऐनको के गर्छ, कालाबजारी तस्करलाई वैधानिकता दिन्छ। त्यहीँ फेरि अर्को के छ, 3 करोड सम्मका कर छलीमा मुद्दा नलाग्ने भन्नुभयो। कति? 3 करोडसम्म। त्यसको अर्थ के हो, अब कमिसनलाई वैधानिकता हो, अब राजस्व तिर्नु नपर्ने हो नि त। कर छली गऱ्यो भने 3 करोडसम्म मुद्दै नलाग्ने होइन। त्यो ऐन आवश्यक थियो त? आवश्यक थिएन। भनेपछि यस्ता सबै चिज मैले भने भूमि सम्बन्धी ऐनमा नि बेइमानी छ, अब आर्थिक कार्यविधि उत्तरदायित्व ऐनमा पनि सिधै 5 खरब 30 अरब चाहिँ बेरोज फर्सट गर्ने नीति चाहिँ महालेखा परिषदलाई दिए जिम्मा दिएको छ। त्यसै गरी तपाईँ गृह मन्त्रालय मार्फत फेरि ऐन संशोधन गर्ने के भनिएको छ, अब 3 वर्षसम्मका मुद्दाहरूमा चाहिँ अब धरोटी पैसामा चाहिँ धरोटी जान पाउने भन्ने अनि सहकारी ठगलाई त निकाल्न पाइने हो भने त्यता चाहिँ सबै ऐन संशोधन जो गरिरहेको छ, शिक्षा सम्बन्धी ऐन संशोधन गरिरहेको छ, जो कि समितिमा चाहिँ करिब करिब अब छलफल निष्कर्षमा पुगिसकेको छ। समिति र सदनमा भएका विधेयकहरूलाई पनि प्रतिस्थापन गर्न फेरि के गर्यो, अध्यादेश ल्याइयो। भनेपछि यी सबै घटनाक्रमले के देखिन्छ भन्दाखेरि ओली सरकार गएका 6 महिनामा भले चाहिँ असार 15 गतिको दही चिउरा खान जाने बहानामा भाउजू जानुभयो, यहाँलाई थाहा छ बेचन झाको गिरफ्तारीले बेचैन भइसकेपछि दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका दही चिउरा खाना चाहिँ बालकोट, अनि बालकोट पुगेर उहाँले प्रधानमन्त्री साट्नुभयो होइन, प्रष्ट छ नि। अब त्यो बालको ओलीजीलाई प्रधानमन्त्री दिने, त्यसपछि यो चाहिँ नक्कली भुटान साथी प्रकरण र गिरिबन्धु टी स्टेटका चाहिँ समस्या चाहिँ फाइलहरू गायब गरिदिने, नभन्दै के हो, बेचन झाको गिरफ्तारी भयो, बयान नलिँदै चाहिँ मुद्दा अभियोजन भयो, त्यसपछि उनी सिधै जेलमा गए, बयान भयो, पनि लिएन, त्यसपछि के उन्मुक्ति प्राप्त भएको छ। अहिले नक्कली भुटान साथी प्रकरण उन्मुक्ति हो होइन, हो अध्यादेश हो
अब तपाईँले यो सबै भूमिका जति गर्नुभयो नि, अध्यादेशका बारेमा बोल्नुभयो नि, अध्यादेश व्यापारीहरू, केही वर्गहरू, केही पर्खनुहोस् है,
यो अध्यादेश यो बिचौलिया देश भनौँ, बिचौलियालाई चाहिएको अध्यादेश हो यो, बिचौलिया देश बनाउन ल्याइएको अध्यादेश।
तर खुसी पनि त छन् नि,
छन् बिचौलिया छन्, दलाल छन्, भ्रष्ट छन्, भूमाफिया छन्।
अध्यादेश ल्याउँदैमा सबै चिज बिग्रिहाल्छ र भन्या।
ल अहिले मैले भने के हो त? अहिले मैले भने ठिक भयो? 20% भन्दा बढी मुनाफा खान पाउने अध्यादेश ल्याउनु पर्थ्यो। झन् भूमि कालाबजारी ऐन 2032लाई संशोधन गर्नुमा के अप्ठ्यारो आइला? 3 करोडसम्म कर छलीलाई मुद्दा नलाग्नु भने के अप्ठ्यारो आइला हो? जवाफ दिनु पर्दैन र ओलीजीले सिधा आँखामा आँखा जुदाएर जवाफ दिन सक्छन् त्यो संसदमा रोस्टरमा उभिएर? के भनेर जवाफ दिन्छन्?
म त्यहाँ त आउँछु,
के भनेर जवाफ दिन्छ? जवाफ दिनुपर्छै पर्दैन। अनि कुन चाहिँ अध्यादेश ठिक छ मलाई एउटा मात्र भन्नुहोस् न, कुन चाहिँ अध्यादेश ठिक भयो?
अब त्यसो भए
अब भूमाफिया गिरिबन्धु टी स्टेट
भन्नलाई त भूमि सम्बन्धी जो भूमिहीन छन्, जो पहिल्यैदेखि बसेका छन्, उनीहरूसँग लाल पूर्जा छैन, तिनीहरूले त सहुलियत पाए, झ्याप्प पाउने भए, संसदमा लग्यो भने लम्बेतान प्रोसेस हुन्छ, त्यो गर्नभन्दा अध्यादेशबाट जनतालाई प्रत्यक्ष लाभान्वित हुने किसिमले ल्याएको अध्यादेश हो भन्नुहुन्छ त उहाँहरू त।
अनि हो लाज लाग्दैन?
उहाँले त्यो लेखा भइहाल्छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको निम्ति चाहिँ एकपटक लाल पूर्जा दिने लेखा भइहाल्छ। हदबन्दीभन्दा माथिका जग्गावालालाई पनि फेरि चाहिँ एकपटकलाई लाल पूर्जा किन लेखा त्यो प्रष्ट गिरिबन्धु टी स्टेट लगायत लेखेकै छ नि, हेर्नु न तपाईँ किन लेखा अरे, जवाब छ? गिरिबन्धु टी स्टेट कम्पनीमा गरिएको अपराध कर्मलाई वैधानिकता दिन कमिसन पचाउन ल्याएको अध्यादेशलाई हामीले ठिक हो भनिदिनुपर्छ।
ओके, भूमि सम्बन्धी त्यो भन्नुभयो, तपाईँले अघि भन्नुभएको थियो।
अनि आर्थिक कार्यविधि उत्तरदायित्व चाहिँ के अरे वित्तीय उत्तरदायित्व ऐनमा लगेर चाहिँ सहकार के अरे सार्वजनिक लेखा सम्पत्तिको के अरे सार्वजनिक लेखा समितिको अधिकारलाई अपहरण गरेर लगेर महालेखा परिषदलाई लगेर ती 5 खरब 30 अरब चाहिँ बेरो त्यो असुल पर बेरो चाहिँ वैधानिकता सफाइ दिन खोज्ने त्यो ठिक भयो त?
आर्थिक भनेको प्रतिपक्ष भएर कम्प्लेन गरे हो कि अध्यादेश त तपाईँहरूको पालामा पनि आएका थिए।
ठिक भयो? अनि यस्ता अध्यादेश आए। अहिले मैले जे जे भने यो अध्यादेशले राष्ट्रलाई
लगानी सम्मेलन हुँदै गर्दाखेरि तात्कालीन समयमा यसरी लगानी गर्ने भनेर अध्यादेश ल्याएको होइन र प्रचण्ड नेतृत्वको सरकारले।
होइन त्यो सकारात्मक उद्देश्यसहित राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर अध्यादेश ल्याउन पाइन्छ। र अध्यादेश कुन सन्दर्भमा ल्याउने प्रष्ट कानुनी व्यवस्था छ कि सङ्कटकाल लागु पर्यो भने हो, महाविपत्तिको बेलामा ओलीले अध्यादेश जारी गर्न सक्थे। महाविपत्तिको बेलामा जो असोज 12-13 को ठुलो यहाँलाई थाहा छ बाढी पहिरो गयो, अविरल वर्षा जो अकल्पनीय वर्षाहरू आयो। अहिले पनि हाम्रो बिपी हाइवे अहिले पनि अस्थायी रूपमा हामीले म आफ्नै मेहनतमा 15 दिन लगाएर खोलिएको छ। बिपी हाइवे असोजमा बिग्रियो, दिनमा 10,000 सवारी साधन आवजात गर्छन्, 10,000 सवारी साधन हजारौँ जनता आवजात गर्छन्। आजको दिनसम्म बिपी हाइवेको निम्ति 1 रुपियाँ अर्थ मन्त्रालयले बजेट छुट्याउँदैन। अब वैशाख लागेपछि के हुन्छ, सडक अवरुद्ध हुन्छ। कमसेकम यो बर्खामा पनि अस्थायी रूपमा सडक सञ्चालन गर्न चाहिने 50 करोड प्राविधिक इस्टिमेट भनेर 50 करोड अहिले दिउँ, 10 अरब लाग्छ, सोच सुनिश्चित गरिदिउँ, बहुवर्षीय ठेक्का स्वीकृत गर्नुभन्दा मान्दैन। पचासौँ हजार जनताले उपयोग गर्ने सडकमा उसको ध्यान छैन। महाविपत्तिमा ओली सरकार छैन, विकास निर्माणमा ओली सरकार छैन। मैले दावका साथ भन्छु, आज माघको कति गते भयो? 11 गते हो।
11 गते
आजको दिनसम्म बहुवर्षीय ठेक्का एउटा पनि स्वीकृत भएको छैन। जहाँ बजेट पनि के लेखिएको थियो कमल प्रचण्ड सरकारले ल्याएको बजेटमा साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र बहुवर्षीय ठेक्का लगाइसक्ने हो।
लगाउने।
तर अहिलेसम्म माघ लाग्यो एउटा पनि बहुवर्षीय ठेक्का छैन। विकास निर्माणमा ओली सरकार छैन, महाविपत्तिमा ओली सरकार छैन। मैले भने बिपी हाइवे भत्केको असोजमा आधा दिनसम्म 1 रुपियाँ पठाउँदैन, हजारौँ बस्तीहरू उजाड भए होइन, त्यहाँ 1 रुपियाँ अनुदान छैन। अनि जाजरकोटको भूकम्प पीडितमा चाहिँ ओली सरकार छैन, किनकि त्यहाँ एक वर्ष अगाडि कमल प्रचण्डको सरकार पाला अस्थायी आवास निम्ति केही बजेट पठाइएको थियो, त्यसपछि अहिलेसम्म 1 रुपियाँ पठाएको छैन। अन्तर्राष्ट्रिय जगतमा ओली सरकार छैन, अन्तर्राष्ट्रिय कम्युनिटीले प्रधानमन्त्री स्वीकारेको छैन, जनताले अनुमोदन गरेको छैन। अनि ओली सरकार चाहिँ कहाँ छ त? ओली सरकार बिचौलियासँग छ, भूमाफियासँग छ। ओली सरकार कहाँ छ? मैले यहीँ भने
स्वाधीन स्वाभिमानमा बाँचेको देशलाई अर्काले रुचाउनु पर्छ र? देश त राम्रो राम्रै रुचाएको छन् नि, त्यहाँ कांग्रेस एमालेको समीकरण छ र राम्रै रुचाइरहेका छन् उहाँहरू त त्यो भन्नुहुन्छ त।
होइन, होइन, यस्तो छ, अन्तर्राष्ट्रिय जगतको पनि के चाहिन्छ, कमसेकम के भन्छ सद्भाव चाहिन्छ। यो शासन गर्ने शासकहरूलाई होइन, अन्तर्राष्ट्रिय जगतले पनि के भन्छ सामान्यतः चाहिँ के भन्छ सद्भाव राख्यो भने मात्र हुन्छ। यहाँले त्यसो भए किन चाहिँ 14 पटकसम्म निम्तो माग्न गए भारत? परराष्ट्र मन्त्रीलाई दुई दुईचोटि किन पठाए? पहिलोचोटि पठाए राम्रै स्वागत गरेर, दोस्रोचोटि त भेट्न पनि दिएनन्, किचिक्क पर फर्केर आए। प्रधानमन्त्रीलाई चाहिँ निम्तो लिन गएको, उस्तो परराष्ट्र मन्त्रीलाई के हो निम्तै नमाइकन आयो भने तँलाई पनि भेट्दिनँ भनेर भेटैदिएन। यस्तो अपमानित भएर त्यो राष्ट्रको अपमान हो नि त। राष्ट्रलाई नै लज्जित बनाउने गरी अर्कासँग निम्तो माग्न गएको भए किन गरे त्यसो भए? मैले कहाँ जोड्न खोजेँ तपाईँलाई भने कि यो बिचमा कोही पनि ओली सरकार छैन होइन। हामीले फेरिस्त भन्न सक्छौँ, तपाईँले 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने बिचौलिया व्यवसायीको पक्षमा ओली सरकारले के गर्यो, लिखित निर्णय गर्यो, 15 दिनभित्र विद्युत बक्यौता असुल उप चाहिँ के अरे विद्युत बक्यौता तिर्नु र तत्काल लाइन जोड्नु भनेर विद्युत प्राधिकरणलाई के हो मन्त्री परिषदले निर्णय गर्यो, कुलमानजीले गएर लाइन जोडिदिनु भयो। आज 3 महिना भयो, लाइन जोड्न चाहिँ मन्त्री परिषदले निर्णय गर्यो हो। उनीहरूले विद्युत बक्यौता तिरेनन्, अब 3 महिना भयो तिरेनन्, तर लाइन काट्नु भन्छ त अब ओलीले भनेको छ ओली सरकारले। उल्टो ऊर्जा मन्त्रीज्यू के हुनुहुन्छ, मन्त्रालयमै बसेर 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा एउटा ठेकेदारलाई दिएर 1.5 अरब कमिसन खानुहुन्छ। अहिले चेक भेटेर अख्तियारले छानबिन गरिरहेको छ मन्त्रीलाई, क्या ऊर्जा मन्त्रीलाई। 1902 को मुगु कर्णाली जलाशय आयोजना सिधै माननीय विनोद चौधरीलाई दिने निर्णय बिना प्रतिस्पर्धा, जहाँ कि 1902 मेगावाटको विद्युत जो जलाशययुक्त आयोजना डिपिआर गर्न, मुआब्जा दिन, पहुँच मार्ग निर्माण गर्न हाम्रो झन्डै 2 खरब खर्च भइसकेको छ। अरब होइन खरब, नेपाल सरकार राज्यको स्वामित्वको हो त्यो योजना।
नेपाल सरकार।
454 मेगावाटको अरुण के अरे किमाथाङका अरुण जो अहिलेसम्म राज्यको झन्डै चाहिँ 12-13 अरब खर्च भइसकेको छ, किनकि त्यहाँ मुआवजा वितरण गर्न, डिपिआर गर्न, पहुँच मार्ग पुर्याउन, त्यहाँ पुल पनि निर्माण गरेको छ टनेलसम्म पुग्नको निम्ति। र नेपाल सरकार मातातमा भएका परियोजनाहरू जो अरबौँ खर्च भएका छन्, नेपाल सरकारलाई कुनै लाभ नराखिकन सिधै मान्य सुनिल शर्मालाई दिने निर्णय गरेको छ।
त्यस्तो हुन्छ दुनियाँमा? त्यो गरेको छ नि त अहिले। तपाईँ यातायातमा जाउँ भ्रष्टाचार खुल्ला छ, भन्सारमा जाउँ खुल्ला छ भ्रष्टाचार, अध्यागमनमा जाउँ भ्रष्टाचार खुल्ला छ, वायु सेवा निगममा जाउँ भ्रष्टाचार, अब दिनमा 4 करोड घाटामा जान्छ वायु सेवा निगममा, तर भ्रष्टाचार खुल्ला छ। मैले सार्वजनिक लेखा समितिको अनुगमनको क्रममा प्रारम्भिक अनुसन्धानमै चाहिँ यहाँ पोखरा एयरपोर्टको प्रारम्भिक अनुसन्धानमा 1 अरबभन्दा बढी घर भ्रष्टाचार भएको कुरा सङ्केत देखिसकेको छैन। अब तुरुन्तै यसलाई कार्य गर्नु पर्यो भनेर सार्वजनिक लेखा समितिले प्रतिवेदन तयार गर्न लाग्यो। अहिले मान्य सभापतिले रोकिराख्नु भएको छ त्यो प्रतिवेदनलाई चाहिँ ल्याउन। कति 1 अरब एउटा प्रारम्भिक अनुसन्धान, फेरि
प्रारम्भिक अनुसन्धान गर्दाखेरि पोखरा विमानस्थलमा
अनुसन्धान मात्र गएको पोखरा विमानस्थलको निर्माण प्रक्रियामा भएको भ्रष्टाचार। अब त्यसलाई त अनुसन्धान कसले गरिदिने हो? सिआइबी, अख्तियार, अदालत अहिले सबै के छन् दलीयकरण भएका छन्। हो होइन?
सभापतिले किन किन मान्नुभयो नि त तपाईँ?
त्यो चाहिँ अब कस्तो छ भने अब आफ्नै पर्छ, अप्ठ्यारो छ नि त। त्यस कारणले प्रमुख प्रतिपक्षी दलको सभापति चाहियो भने हो। अहिले 95वटा उजुरी छन्, म त्यसको छानबिन समितिमा उजुरी कुन कुन हेर्ने भने मैले हेरिरहेको छु है। अब त्यहाँ 95मा 95% उनीहरूका छन्। अब कस्तो अप्ठ्यारो छ ल हेर्नु त। अब त्यो
ए 95% लेखा समितिमा चाहिँ उजुरी छ।
उहाँहरूका छन् उजुरी छन्, 95% उहाँहरूका छन्, 5% अरूका छन्। अब त्यहाँ के हुने हो भने त्यो एजेन्डा इन्डोर्स त सभापतिले गर्ने हो नि त। एजेन्डा त अब एजेन्डामा नबनाइदिएपछि हामी कराउँछौँ, बाहिर भन्छौँ एजेन्डा ल्याउनु भन्छौँ, अर्को बैठकमा भनौँ, अर्को बैठक भनौँ, त्यो त टार्न त मिल्ने छ। भनेपछि यो गएका 6 महिनामा मलाई यति चरम दलीयकरण, राज्यका सबै संरचना चरम दलीयकरण गरिएको छ। मैले चाहिँ यति दलीयकरण भएको त इतिहासमा पनि थिएन होला। तपाईँले यी सामान्य भनौँ न, लीला वल्लभ अधिकारी जसले मानव तस्करी प्रकरणसँग प्रत्यक्ष जोडिए, उनले के भन्यो महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गराइदियो। मैले आज मात्र हेरेँ, यहाँ चाहिँ काठमाडौँ जिल्लाको सरकारी वकिल कार्यालयले मोहनबहादुर विष्ट एमालेको नेता हुनुहुन्छ, उहाँले 8 करोड ठगी प्रत्यक्ष जोडिएको रहेछ, फेरि प्रमाणसहित 8 करोड ठगीको सरकारी वकिलको कार्यालयले फेरि मुद्दा अभियोजन चाहिँ पर्याप्त प्रमाणसहित प्रहरीले अभियोजन लौ, प्रस्ताव लौ, सरकारी वकिल कार्यालयले आज के गरिदियो मुद्दा नचल्ने रे के? किन नचल्ने? माननीय ऋषिकेश पोखरेल को स्वकीय सचिवले ऊ जमाना 71 सालमा 38 लाख, 38.5 लाख चाहिँ ठगेको रहेछ एउटा गरिबलाई चाहिँ म डाक्टर पढाइदिन्छु भनेर। अहिले गिरफ्तार गरेको 4 दिनमा के गरियो, 5 लाख धरोटीमा रिहा, 5 लाख धरोटीमा 38 लाख खाएको 71 सालमै।
रिहा गरियो।
यो चरम दलीयकरण भएन राज्यको। माननीय धनराज गुरुङ जो प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ, उहाँलाई सिआइबीले अनुसन्धान बाहिरै राखेर गरेको छ। तर माननीय रवि लामिछानेको के छ त पद पनि गएको छ, 84 दिनदेखि के छ, अझ 100 दिन भनौँ न, अहिले त 100 दिनदेखि घुमेको घुमे हिरासतमै बस्या बसे।
घुमेको घुमे हुनुहुन्छ।
अनि प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएको धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू हो, ज्ञानबहादुर तामाङ, अहिले भर्खर सिआइबीले अनुसन्धान गरिराखेको छ चाहिँ नयनकला थापा माननीय जो एमालेकै सांसद हुनुहुन्छ, सहकारी यो के अरे नक्कली भुटान साथी प्रकरणमा प्रत्यक्ष जोडिनु, पैसा लिनेभित्र पर्नु हुँदो रहेछ। छोरा प्रतीक थापाले पैसा बुझाइदिएको आमालाई राख्नेमा त पर्नुभयो, अहिले सांसद हुनुहुँदो रहेछ, हो माननीय हुनुहुँदो रहेछ। उहाँ अहिले बाहिरै बसेर के भन्छ बयान लिइरहेको छ, अख्तियारले हुँदो रहेछ त बयान लिन त, किन त्यो उहाँ एमाले भएर हो, धनराज गुरुङ काङ्ग्रेस भएर जवाफ दिनु पर्दैन? अपराध क्रममा संलग्न जो छन् त्यो राज्यले त विभेद गर्न मिलेन न्याय सम्पादनमा त विभेद चरम विभेदीकरण सामान्य हो र।
भनेको विभेद
अनि सम्मानित अदालतले होइन मुद्दा नचल्ने एउटै केस प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएको ऋषिकेश पोखरेलको श्रीमती होइन अञ्जला कोइराला, जसको 22 करोड 56 लाख आसपासको चाहिँ छ मुद्दा, प्रत्यक्ष उहाँ सञ्चालक हो, फेरि सहकारी हो उहाँ सञ्चालक माने
ऋषिकेशले भन्नुहुन्छ त मेरो श्रीमतीले त जम्मा जमानी मात्रै बस्दिएको।
उहाँ होइन, उहाँ सञ्चालक भएपछि सञ्चालक हो, 10 वर्षसम्म सञ्चालक हुनु, 10 वर्षको अवधिको एउटा कागजको टुक्रा पनि छैन। उहाँले 22 करोड 56 लाख पनि खानुभयो, त्यो कागज पनि केही छैन त्यस्तो। अनि त्यो बेला त्यो अवधिको संरक्षक पनि हो फेरि ऋषिकेश पोखरेलजी, संरक्षक क्या हो छैन भन्न मिल्छ र? उहाँलाई के गरियो, मुद्दा अभियोजन गरियो, ठिकै छ, तर एकै दिनमा हाजिर पनि हुनुभयो अदालतमा, धरोटीमा छुट्नुभयो 10 लाखमा। अनि त्यो चाहिँ सम्मानित अदालत त्यहाँ चाहिँ अञ्जला कोइरालालाई 10 लाखमा धरोटी एकै दिनमा छोड्न मिल्ने, यहाँ रवि लामिछानेलाई 84 84 दिन चाहिँ घुमाउनु पर्ने हो, 60 पनि अझै कति हो।
65 पनि लिने 60 पनि लिने, अझै कति हो?
अनि यो विभेद भएको भएन भन्नु खोजेँ। फेरि यसको अर्थ रवि लामिछानेलाई अनुसन्धान गर्नु हुँदैन भन्ने हाम्रो मान्यता होइन। अनुसन्धान गर्दा त निष्पक्षता र तटस्थता कायम गर्नु पर्ला नि, कानुनको माताहतमा बसेर गर्नु पर्यो क्या। ओलीको अनुहार हेरेर अनुसन्धान गर्ने हो सामान्य अदालतले, अख्तियारले मिल्छ? तटस्थता र निष्पक्षता कायम गर्ने कुरा त राज्यका सबै संरचनाको दायित्व हो नि त, धर्म हो नि त, कर्तव्य हो नि त।
अनुसन्धान त प्रहरीले गर्यो, हिरासतमा राख्यो,
होइन, यो अनुसन्धान प्रहरीले गरेर के पायो त?
अभियोजन दर्ता गर्यो।
हो, अभियोजन गर्ने प्रक्रिया पनि के छ मिलेको छैन, किनकि हामीलाई थाहा छ पूरक जाहेरी 3 महिनाभित्र अभियोजन गरिसक्नुपर्छ। रवि लामिछानेको 1.5 वर्षपछि अभियोजन गरेको छ।
मिल्या छ? मिल्या छ, कानुन सम्मत छ त? गैर कानुनी छ। यस कारणले भन्यो कि यी सबै घटनाक्रममा गैर कानुनी ढङ्गले, अलोकतान्त्रिक असंवैधानिक ढङ्गले, स्वेच्छाचारी ढङ्गले शासन गरिरहेको छ। 20 अरब चाहिँ राजस्व नतिरेको एनसेलको नवीकरण किन गरे? 73 सालमा नै ओलीजी हुँदै चाहिँ नवीकरण गरिरहेको छ, जहाँ त्यो राजस्व त हामीसँग त एनसेलले पैसा लिइसकेको छ नि, हामीसँग लिएको पैसा 71 सालमै 73 सालमै दिनुपर्ने पैसा प्रत्येक वर्ष 4 अरब दिने भनेर उहाँले लिखित निर्णय गराएर मन्त्री परिषदबाट चाहिँ नवीकरण गराउनु भयो। त्यो बेला 73मा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। फेरि 81मा आयो, कर्ण प्रचण्डको पालामा हामीले जबरजस्ती रोक्यौँ, जम्मा 4 अरब फिर्ता गरेको थियो। तपाईँले सबै यो राजस्व नतिरिकन नवीकरण हुँदैन भनेको फेरि ओलीजी आउने बित्तिकै के गर्नु, 2 रुपियाँ नलिकन नवीकरण गर्नु किन गरे? धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा कमिसन त खानुभयो खानुभयो, अहिले फेरि स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा कमिसन खेल अरबौँको चलिरहेको छ, किन गर्ने? जवाफ छ? यत्रो इन्डिया भारत यति 1.5 अरब जति पपुलेसन जनसङ्ख्या छ त्यहाँ जम्मा
भनेको सरकारले यो 6 महिनामा गरेका जुन तपाईँ विवरण बताइराख्नु भएको छ नि, भनेको एउटा पनि देश हितको काम गरेन भन्ने हो तपाईँहरूको?
ल होइन, होइन मलाई नसोध्नुहोस्, अहिलेको कांग्रेस एमाले गठबन्धन सरकारका मन्त्रीलाई ल्याएर सोध्नुहोस् र प्रधानमन्त्रीलाई ल्याएर सोध्नुहोस् कि तपाईँले गएका 6 महिनामा के चाहिँ एउटा राम्रो काम गर्नुभयो सोध्नुहोस् त। कि उहाँले भन्नु पऱ्यो कि हिल्टन होटल उद्घाटन गरे भन्नु पऱ्यो, 1 अरब 60 करोड चाहिँ बकौता तिरेको राजस्व तिरेकै छैन शङ्कर अग्रवालले। होटल इन उद्घाटन गरे भन्नु पऱ्यो, यो अहिलेको ऊर्जा मन्त्री दीपक खड्का, दोस्रो काम हो उहाँको हो। तेस्रो काम भनेको के हो छ भने मिनबहादुर गुरुङसँग दानको नाममा लिएको कमिसन हो, 11 रोपनी जमिन। त्यो बाहेक अनि बाँकी व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, चरम दलीयकरण, अख्तियार र अदालतलाई प्रभावमा पार्ने, आफ्नोलाई बचाउने होइन। मेरै सिन्धुली जिल्लामा होइन यो चाहिँ सोह्रलक्ष्मी सहकारीको सञ्चालक भए बापत गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ जो एमालेको हुनुहुन्छ हो, उहाँ गाउँपालिकामै हुनुहुन्छ, यहाँ के भयो फरार अभियुक्त भनेर मुद्दा अभियोजन गरिरहेको छ। रवि लामिछानेलाई चाहिँ घुमाघुमाई
भेटेर
भेटेर अब त्यहाँको उपाध्यक्ष चाहिँ एमाले भए बापत चाहिँ अनि
भनेको त्यही हुनुहुन्छ गाउँपालिकाको उपाध्यक्ष हो।
उपाध्यक्ष फरार अभियुक्त भन्नु, मुद्दा त्यहाँ चाहिँ मुद्दा त दर्ता गरिरहेको छ, फरार अभियुक्त सुप्रिममा पनि छ, यहाँ पनि छ, गिरफ्तार गरिरहेको छैन। चरम चरम दलीयकरण भएन। मैले कुनै आग्रह पूर्वाग्रह राखेको होइन, कमसेकम अनुसन्धान गर्दाखेरि चाहिँ राज्यका मातहतका निकायलाई कमसेकम स्वतन्त्र छोडिदिनु पऱ्यो, दबाब र प्रभावमुक्त हुनु पऱ्यो।
भनेको राजनीति सहज देखिएन भनेको तपाईँको नेतृत्वले यही हो।
योभन्दा के हुन्छ? योभन्दा अलोकतान्त्रिक स्वेच्छाचारी गतिविधि अरू केही होला र? जनताले कसरी बुझ्ने त? तपाईँले भनिदिनुहोस् न। यो देखेका 6 महिनामा विकास काम 1 रुपियाँ खर्च भएको छैन, मैले भनेको 1 रुपियाँ पनि खर्च भएको छैन हो। अब तपाईँले गएर झापाको भ्यू टावर उद्घाटन गर्ने त्यसलाई काम मान्नु भने त कामै भन्नुहोस् ओलीजीको, त्यसलाई काम मान्ने हो भने होइन भने एनसेलको नवीकरण गर्ने घुसकाएर त्यसलाई काम मान्ने भने काम मान्नुहोस्। अब अरू कुनै काम यो अध्यादेश मार्फत बिचौलिया भूमाफिया दलालहरू जहाँ जहाँ अप्ठ्यारो परेको थियो तिनीहरूको गाँठो खोल्ने भन्यो भने काम मान्नुहोस्। नक्कली भुटान साथी प्रकरणमा जेल जानुपर्ने मान्छेहरू मन्त्री बनायो भने काम मान्नुहोस् होइन। गिरिबन्धु टी स्टेट कम्पनीको जग्गा अब खरिद बिक्री प्रक्रियामा लिएको कमिसनलाई वैधानिकता दिनको निम्ति भूमि ऐन नै ल्यायौँ भने काम मान्नुहोस्। होइन भने राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर एउटा पनि काम भएको छैन। गएका 6 महिनामा काम केही भएको छ भने सार्वजनिक ऋण 1.5 खरब बढो, 1.5 खरब ऋण बढो, विकासमा छैन हो। ओलीजीलाई अरू थेग्ने हो भने मैले त भनेको थिएँ 3.5 वर्ष पहिले थेग्दाखेरि होइन 7 खरबबाट 18 खरब ऋण बढ्यो, 11 खरब ऋण बढ्यो।
18।
ओलीजीलाई 2 वर्ष थप्दा के हुन्छ, अब 25 खरबबाट 50 खरब पुग्छ, ऋण बढ्ला तर यो मुलुक र जनताले केही पाउँदैन।
अब त्यसो भए यो सरकारको आयु लामो छैन त्यसो भए?
यो सरकारको आयुको विषयमा चाहिँ के छ भने हाम्रो सरकारमा हाम्रो कुनै ध्यान छैन होइन। हामीले लिएको सुशासन समिति यसको के कारण छ?
तपाईँहरू प्रतिपक्षमा रहँदै गर्दा सरकारले 6 महिनामा केही गरेन, जनताले केही पाएनन् भन्दै गर्दाखेरि अब गर्ने के त त्यसो भए?
गरौँ त होइन, यस्तो हो मैले भनेको गरौँ त, हामीले आरोप लगायो त, मैले यति धेरै फेरि त तथ्य प्रमाण अध्ययन अनुसन्धान आरोप बोले, आरोप लगाएन, आलोचना मात्र गरे होइन। उहाँले गरेका कुकर्महरू दुष्कर्महरूलाई मैले यहाँ चाहिँ अभिव्यक्त गरे हो। त्यो अरू कुनै चिज बोलेर भन्छ नि, गालीको लागि गाली, आलोचनाको लागि आलोचना गरी होइन नि। राम्रो गरे अब त प्रशंसा गरिन्थ्यो नि, उहाँले यो चाहिँ काम राम्रो गर्नुभयो, यो चाहिँ काम राम्रो गर्नुभयो, उहाँले भेट्नु भएको छैन, मैले के भेट्ने हो?
टिआरसी पास गर्नुभयो नि त।
टिआरसी चाहिँ तपाईँलाई थाहा छ, कमरेड प्रचण्ड सरकारबाट बाहिरिँदै गर्दा बालुवाटारमै होइन 3 जनाको चाहिँ कांग्रेस एमाले र माओवादीका प्रमुख सचेतकको एउटा संयन्त्र बनाइदिएर है तपाईँहरूले थोरै नमिला चिज मिलाउने भनेर तयारी गरेर करिब करिब सहमति 4 बजे भएको थियो। त्यसपछि हामी निस्क्यौँ। त्यो सहमति अनुरूप के भयो, हामीले चाहिँ टिआरसी पास गरे। टिआरसी विधेयक पेस कसले गरे? कमरेड प्रचण्ड त्यो सरकार पालायो। पर्याप्त छलफलबाट त्यसपछि एउटा सहमति कायम गर्न कार्यदल बनाएर त्यो पनि 4 बजे सहमति गरेर राति सरकार डल्या हो, त्यसलाई लाजागाजाले के हो संशोधन टेबल गरेर चाहिँ लगाए। तर त्यसो हुँदै गर्दा टिआरसी विधेयक पास गरिसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनको निम्ति हामीले चाहिँ जो एउटा कार्यदल बनायौँ त्यसले समय त्यसै गुजारेर थाहा छैन। बन्यो त सदस्य नियुक्तिको निम्ति उहाँले दिनुपर्ने कार्यदलको समय गुजारिदिनु भयो, समय गुजारेर सकिदिनु भयो। त्यति मात्र होइन, मिटरवाद पीडितलाई न्याय निरूपण गर्ने निम्ति जाँचबुझ आयोग गठन गरिएको थियो, त्यो आयोगलाई कामै गर्न नदिएर चाहिँ अहिले निकालिदिन लाग्नु भएको छ। भनेपछि उल्टो बाटो चाहिँ धेरै हिँड्नु भएको छ, उल्टो काम धेरै गर्नुभएको छ, तर सुल्टो काम चाहिँ एउटा पनि गर्नुभएको छैन। मैले चाहिँ देखाएको छैन, मैले मात्र होइन, त्यो एमाले काङ्ग्रेसले पनि देखाएको छैन, देख्न पनि सक्दैनन् इमान्दार हो भने। अब भ्रष्टहरूले त देखिहाल्ने, भ्रष्ट सबभन्दा खुसी छन्, देखिहाल्छन्।
अब त्यसो भए ओके ठिक छ, तपाईँ भन्दै गर्दा बिचौलिया भ्रष्टाचारीहरूलाई पक्षपोषण गर्यो, पूर्वाग्रही भयो, सबै अर्थ यसरी लाग्यो नि। माघ 18 मा संसद अधिवेशन हुँदैछ, अब विपक्षले के गर्छ?
माघ 18 मा
तपाईँ जति पनि अहिले फेरिस्तहरू बताइराख्नु भएको छ, भदौदेखि स्थगित संसद माघ 18 गतेको लागि सुरु हुने भनेर भनिएको छ हिउँदे अधिवेशन।
हो,
अब तपाईहरूको भूमिका के हुन्छ?
त्यो पनि उहाँ त संसद चाहिँ अब हिउँदे अधिवेशन बोलाउन तयार हुनुहुन्थेन होइन। कमल प्रचण्डकै पहलमा हामीले प्रतिपक्षी दलहरूको बैठक बस्यौँ, त्यसपछि पत्रकार सम्मेलन गऱ्यौँ, दबाब सिर्जना गऱ्यौँ। यदि तपाईँले हिउँदे अधिवेशन नबोलाउने भने हामी विशेष अधिवेशनको निम्ति हामी चाहिँ अब माग गर्छौँ, कानुनी व्यवस्था अनुसार माग गर्छौँ भनेर हामीले लिखित हस्ताक्षर अभियान पनि सुरु गरिसकेपछि उहाँले बाध्य भएर संसद बोलाउनु भएको छ।
ए विशेष अधिवेशन माग गर्छ भन्ने बेलामा यो गरेको हो।
माग गर्ने भनेर हामीले हो, अब विशेष अधिवेशन बोलाउने भइसकेपछि त अब हिउँदे अधिवेशन बोलाइदिउँ भनेर उहाँहरूले बाध्यात्मक ढङ्गले 18 गते हिउँदे अधिवेशन बोलाउनु भएको छ।
ओके।
र उहाँहरू संसद फेस गर्न, सामना गर्न चाहनुहुन्न, सक्नुहुन्न पनि, किनकि यो बिचमा त उहाँहरूले कन्दनी पनि लाउनु भएको छैन भन्छ नि हाम्रो पुरानो भाषामा, कपडा त छोडिदिनुहोस्, कन्दनी लाउनु भएको छैन। त्यो त अब संसद मार्फत हामीले जनतालाई देखाइन्छौँ होइन। उहाँहरूका फोहोरी अनुहारहरू, यो बिचमा गरेका दुष्कर्महरू, कुकर्महरू, कैयौँ सन्दर्भमा अपराधजन्य गतिविधि पनि भएका छन् होइन, सामान्य छैन नि। मानव तस्करी प्रक्रियामा गएको लीलाबला अधिकारी जापानको अध्यागमनमा गएर 48 घन्टा हिरासतमा बसेका छ, फर्केर आएपछि यहाँ खालि सलाम ठोकेका छन्। र घुस बुझ्नेहरू अहिले सलाम खाइरहेका छन्, घुस बुझाउनेहरू जेल गएका छन् हो। अब यस्तो काम पनि भएको छ नि यही बिचमा हो। त्यो सामान्य अदालतले पनि के अरे मुद्दा नचल्ने निर्णय गरिदिएछ
भनेको तपाईहरुको अबको भूमिका के हो?
होइन। हामीले भनेका छौँ राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, सुशासन समिति सामाजिक न्यायलाई केन्द्रमा राखेर अहिलेसम्म सरकारले गरेका व्यथिति, अराजकता, अनियमितताहरूको हामीले भण्डाफोर गर्छौँ, संसदबाट गर्छौँ, प्रतिवाद गर्छौँ, गलत काम गर्न दिँदैनौँ होइन। हामीले सक्ने ठाउँमा नीतिगत हिसाबले जो अध्यादेश ल्याइएको छ त्यो अलोकतान्त्रिक छ, असंवैधानिक छ, बिचौलिया मैत्री अध्यादेश छ, यो बिचौलिया देश बनाउन ल्याइएको अध्यादेश छ, त्यो अध्यादेश खारेजको निम्ति हामीले के गर्छौँ, संसदबाट प्रतिवाद गर्छौँ। आवश्यक पऱ्यो भने शासक र समर्थन चाहिँ जनताको शासक र समर्थन हामी सडकमा पनि जानुपर्ने स्थिति हुनसक्छ।
अब तपाईहरु त्यो भन्नुहुन्छ अध्यादेश त संसदमा लैजानै पर्यो, लागू त भइराखेको छ, एकचोटि संसद फेस त गर्न पर्ने होला, फेरि बहुमतबाट पास होला, तपाईहरु त यति हुनुहुन्छ, कसरी सक्नुहुन्छ? बोलेको भरमा त भएन, सङ्ख्या चाहियो नि, सङ्ख्या त छैन।
यहाँलाई थाहा छ सत्यलाई सङ्ख्याले नियन्त्रण गर्दैन हो। 52 सालमा चाहिँ हामी बन्दुक उठाउँदा धेरै थियौँ र सरकारमा उहाँहरू थिए नि त, संसद त धेरै थियो नि त, सरकार चलिरहेको थियो नि त, हामीलाई सिद्ध्याउन सके त, टाउका मूल्य तोक्ने उहाँहरू नै हुनुहुन्थ्यो नि, सक्यो त। किनकि हामीले सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिएका थियौँ। अहिले पनि हामीले लिएको मुद्दाहरू सुशासन सन्देश सामाजिक न्यायका मुद्दा राष्ट्र र जनताप्रति उत्तरदायी भएर ल्याएका मुद्दाहरू हुन्, एजेन्डाहरू हुन्। त्यो एजेन्डालाई जनताले अनुमोदन गरिसकेको छ। तपाईँलाई थाहा छ उपनिर्वाचनमै जनताले अनुमोदन गर्यो, कांग्रेस एमाले गठबन्धनलाई चाहिँ अस्वीकार गरिदियो र माओवादी एक्लैलाई चाहिँ चुनावमा चाहिँ जिताएको कुरा भर्खरै उपनिर्वाचन भए बिर्सिनु भयो। 41 स्थानमा भएका उपनिर्वाचनमा हामीले 12 स्थान त चुनावै जितेका छौँ। कांग्रेस एमाले गठबन्धन हुँदा पनि त्यो पनि उहाँहरूको 1200 मत आउँदा हाम्रो 3200 लिएर आएर उपाध्यक्षहरू वडाध्यक्षहरू जितेका छौँ। बाँकी हामी 9 ठाउँमा चाहिँ असाध्यै निकटतम प्रतिद्वन्द्वी छौँ, 10 भोट 5 भोट 3 भोटले हारेका छौँ। पत्रकार महासङ्घको चुनावमा 22 जिल्ला हामीले एकलोटी जितेका छौँ, काठमाडौँदेखि भनौँ न, काठमाडौँ झापा डडेलधुरादेखि जितेका छौँ, 3वटा प्रदेश जितेका छौँ। एक्लै हो नि त माओवादी। उहाँहरू त भन्नुहुन्थ्यो नि माओवादी त गुगलमा खोज्नुपर्छ, हाम्रो बुइ चढेर आएको यो 32 सिट पनि हिम्मत छ एक्लै लड्न जा भन्नुभएको थिएन। 84मा जाउँ न एक्लै, माओवादी एक्लै जान्छ 84मा, तपाईँहरू जाने हिम्मत गर्नुहुन्छ? 84मा कांग्रेस एमाले गठबन्धन नगरी आउनुहुन्छ? गठबन्धन गर्दा त यो हविगत देख्यो उपनिर्वाचनमा, गठबन्धन गरेर आउँदा के हालत हुन्छ? त्यस कारणले गर्दा माओवादी पार्टीले लिएका मुद्दाहरू प्रष्ट छन्। सुशासन, समृद्धि, सामाजिक न्याय हाम्रो कार्यनीति, सङ्घीयता र समाजवादलाई केन्द्रमा राखेर हामी अगाडि बढ्छौँ। सङ्घीयताको सफल कार्यान्वयन गर्न, सङ्घीयतालाई संस्थागत गर्न, संविधानको सफल कार्यान्वयन गर्न, संविधानमा लेखिएका मौलिक हकहरू जो 31वटा मौलिक हक छन् जसले समाजवादको ढोका खोल्छन् हो, संविधानको भाग 3 को धारा 16 देखि 46 सम्मका जो मौलिक हक छन् त्यहाँ घाँसपास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने कुरा छन्, नेपाली जनताको समस्याको दीर्घकालीन समाधान गर्ने त्यहाँ अब नीतिगत कुराहरू छन्। त्यसलाई के गर्छौँ हामीले संविधानको कार्यान्वयन, मौलिक हकको व्यवहारिक कार्यान्वयन, समाजवादलाई आधार बनाउने, त्यसपछि हामीले लिएका चाहिँ सुशासन सम्बन्धी सामाजिक न्यायका मुद्दा लिएर जनतामा जान्छौँ, प्रष्ट जान्छौँ, हामी प्रष्ट छौँ,
पिक्चर तपाईँ भन्दाखेरि सरकार संसद फेस गर्न सक्दैन, प्रतिपक्ष त्यति मजबुत छ, तपाईँ त भन्ने हामीले पिक्चर कस्तो देख्ने त आम जनताले?
सक्दैन हो।
माघ 18 गतेको त्यो दिउँसो 1 बजेको संसद, त्यसपछि चल्ने संसद कस्तो हुन्छ? नाराबाजीमा सीमित हुन्छ, विरोधमा सीमित हुन्छ, अगाडिपट्टि सुरक्षाकर्मीहरू गाड यसो गरेर बस्नुपर्ने अवस्था हो, अथवा तपाईँहरू शालीन ढङ्गले प्रस्तुत हुनुहुन्छ? विगत देखिएको छ 1-1.5 महिना 2 महिना संसद अवरुद्ध भएको अवस्था छ, नाराबाजी जुलुस गरेको अवस्था छ। त्यो क्रिएट तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न प्रतिपक्षको नाताले?
अब यस्तो छ, कांग्रेस एमालेको जस्तै अलोकतान्त्रिक र असंवैधानिक ढङ्गले हाम्रा गतिविधिहरू हुँदैनन् होइन।
कसरी हुन्छ?
यहाँलाई थाहा छ, एमाले मैले चाहिँ संसदमा संस्थागत भ्रष्टाचारको विषयहरू उठाउँदाखेरि 2.5 महिना संसद अवरुद्ध गरेको थियो। एउटा सांसदले संसदको रोस्टमबाट आफ्नो मौलिक हकको प्रयोग गरे बापत 2.5 महिना संसद अवरुद्ध हुने चाहिँ अवरुद्ध गर्ने पार्टी त एमाले हो। ओलीजी आफैले नेतृत्व गर्नुभएको थियो, तपाईँले देख्नु, म आफै बोल्दाखेरि हो।
तपाईँ आफै बोल्दाखेरि हो फेरि।
पछि कङ्ग्रेसले पनि त्यसै गरी चाहिँ अराजक उद्दण्ड ढङ्गले ओलीजीलाई नै कुट्न गएको बेला बचाउने, मै तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ फाइल। त्यस्तो अराजक र चाहिँ उच्छृङ्खल ढङ्गले हामी संसदमा पेस हुन अनुशासित ढङ्गले, तर संसद मार्फत नै सरकारले गरेका जो व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म छन्, संसद मार्फत जनतालाई सूचित गराउनु पर्यो नि।
संसदीय अभ्यासमा ल्याएका अध्यादेशप्रति तपाईहरुलाई चित्त बुझेको छैन, पास गर्नुपर्नेछ, संसदले पास गर्नुपर्नेछ, अध्यादेश पेश हुँदैछन्, 18 गते पेश होलान्, बहुमतले पास होला, गर्नुहुन्छ के?
त्यो सम्भव छैन, त्यो सम्भव छैन।
किन के गर्नुहुन्छ?
त्यो राष्ट्र र जनता विरोधी अध्यादेश छ होइन। बिचौलिया भूमाफिया
तपाईहरुको भाषामा पो भयो र सत्ता सरकारलाई त त्यो भएको छैन नि, जनताको लागि ल्याएको भन्ने छ नि त।
अनि सत्य चाहिँ दुईवटा हुन्छ सत्य तपाईँले भन्नु न, सत्य दुईवटा हुन्छ भने भन्नुहोस् तपाईँ। सत्य त एउटै हुन्छ नि, तर्क हजार हुन सक्छन्। सत्य के हो त भन्दा त्यो अध्यादेश बिचौलिया मैत्री छ। त्यो अध्यादेशले बिचौलिया देश बनाउँछ क्या, जनताको देश बनाउँदैन, राष्ट्रको देश बनाउँदैन। हामी जनता राष्ट्रपति उत्तरदायी एउटा पनि बुँदा छैन, प्रावधान छैन।
त्यसो भए गर्नुहुन्छ के त? त्यसो भए
त्यस कारण त्यसलाई त कुनै पनि हालतमा हामीले रोक्छौँ, कुनै हालतमा खारेज नगरुन्जेल के गर्छौँ हामीले चाहिँ संसदभित्रबाट पनि, संसद बाहिरबाट पनि, जनस्तरबाट पनि के घेरा गर्छौँ। यो शासक त जनताले बनायो नि, तिमी कोही राणाकालीन शासक हो र पञ्चायतकालीन शासक हो र जनताबाट निर्वाचित भएर गएको हो, जनताको विरुद्धमा लागिसकेपछि के गर्छ,
भनेको सरकारले अहिले जारी गरेको अध्यादेश संसदबाट पास हुँदैन, यति कुरा भनौँ, दिइँदैन।
पास हुन दिइँदैन, कुनै हालतमा दिइँदैन, कुनै हालत।
संसदीय अभ्यासमा त बहुमत हो नि त, गणित हो नि सर।
होइन, कांग्रेस र एमालेका मान्यज्यूहरू पनि त्यो के पुरै विवेकमा पट्टी लगाएको छन् र सिधै चाहिँ अब भ्रष्ट दलालहरूलाई सहयोग पुग्ने गरी ल्याएका अध्यादेशहरू सिधै
व्हिप जारी हुन्छ नि त, पार्टी व्हिप जारी हुन्छ नि त।
होइन। मलाई विश्वास छैन त्यो त्यहाँसम्म पुग्दा संसद फेस गर्न यी अध्यादेशले संसदको सामना गर्न सक्दैन। यो अध्यादेशले जनताको अगाडि अनुहार हेरेर हिँड्न लायकको चाहिँ कुनै पनि बुँदा त्यो यो अहिलेको अध्यादेशमा छैन। त्यस कारण सजिलो छ र तपाईँले बिर्सिनु भएको छ सिरियामा चाहिँ 2/3 बहुमत ल्याएको चाहिँ सरकारको हालत के भएको थियो, भर्खरै कुरा हो। श्रीलङ्काको तपाईँले बिर्सिनु हो, 2/3 बहुमत थियो नि, भागेर गएको छ नि। बङ्गलादेशकै हेरौँ न, धेरै भएकै छैन। भनेपछि जनताका जनविरोधी शासकहरूलाई जनताले के गर्छन्, अस्वीकार गरिदिन्छन्, आवश्यक परे के गर्छन्, बानेश्वर सिंहदरबारबाट निकालिदिन्छन्। जनता तात त त्यही हो नि, नारायणटीबाट नागार्जुन कसले पुर्यायो? सेना पुलिस त थिए, बन्दुक थिए नि त, भयो, सङ्ख्या पनि थियो त्यतिखेर। तर के भने जनताको तागतसँग चाहिँ कसैले पनि पहुँच नखेले हुन्छ। यो पटक चाहिँ
भनेको जनताको तागत तपाईँहरूको मात्रै हो र कांग्रेस एमालेको छैन?
होइन, जनताको तागत त हिजो पनि के थियो भने माओवादीले लिएका मुद्दाहरू ठिक छन्, त्यस कारण जनताले स्वीकार कांग्रेस एमाले गरेका गतिविधि गलत छन्। कांग्रेस एमाले गरेको शासन के छ भने त्यो अहिलेको शासन त कुशासन छ। अहिलेको शासन कोही पनि जनता र राष्ट्रसँग जोडिएको छैन। त्यस कारणले हामीले भने दावका साथ भनेका छौँ, तपाईँहरू भनेको आफू जेल जानुपर्ने परिस्थिति सिर्जना भएपछि हतार हतार बनाएको सरकार हो। के के गर्दा आफू र आफ्नालाई जेल जानबाट बचाउन सकिन्छ त्यही चाहिँ ऐन कानुनहरू तपाईँले चाहिँ बदल्दै हुनुहुन्छ, पास गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अपराध कर्ममा जोडिनु भएको छ तपाईँ जेल जानुहोस्, अपराध कर्मको आधारमा तपाईँ दण्डित हुनैपर्छ। तर के हुन्छ राज्यको अख्तियार र अवसरको दुरुपयोग गर्न पाइँदैन हो, अख्तियार र अदालतलाई दबाब र प्रभावमा राख्ने, त्यसमा गलत निर्णय लिन पाइँदैन। यो कुरा त बोल्नै पर्ला नि, हामीले बोल्नु पर्ला, जनताले बोल्नु पर्ला, मिडियाले बोल्नु पर्ला, पर्दैन र भने हामी त सङ्ख्यात्मक हिसाबले थोरै भए पनि सत्य बोल्न त पुग्छ नि, सत्य त एउटैले बोल्दै पुग्दैन भने
भनेको सरकार गतिलो छैन, राम्रोसँग चलेन, ओली चलेनन्, ओलीले राम्रो गरेनन् भन्दै गर्दाखेरि कङ्ग्रेसलाई त केही पनि बोल्नुहुन्न तपाईँहरू त।
होइन। नेतृत्व यो पार्लियामेन्ट्री सिस्टममा यहाँलाई चाहिँ वेस्टमिन्स्टर सिस्टम हो, प्रधानमन्त्री प्रणाली हो। हामी कहाँ प्रधानमन्त्रीको नेतृत्वमा के हुन्छ, मन्त्री परिषद चल्ने गर्छ क्या हो। प्रधानमन्त्रीलाई अहिले कमिसन भयो हुन्छ, फेरि त्यो राजस्व चाहिँदैन चाहिँदैन, राजस्व अहिले यो वर्ष हेर्नु राजस्व उठेकै छैन। यो वर्ष सुन तस्करी प्रकरणमा कङ्ग्रेस प्रचण्ड नेतृत्वको पालामा 18 महिनामा 8 खरब 37 अरबको मुद्दा दर्ता भएको छ, मैले हेरेँ।
ओलीजी आइसकेपछि 1 रुपियाँको पनि मुद्दा दर्ता भएको छैन, सेटिङमा चल्छ। सुई सुई आउँ त फेरि सेटिङमा आछ के देखिन्छ भने हामीले लिएको आधिकारिक ढङ्गले ल्याएको सुनभन्दा 400 गुणा बढी सुन बजारमा छ, खपत भइरहेको छ। फेरि त्यो कहाँबाट आयो भन्दा त्यही एयरपोर्टबाट आयो, सेटिङमा आउँछ सबै चिज। अब वस्तु आयात भएको छ तर राजस्व आउँदैन, के भयो भन्दा वस्तु आयात भयो, राजस्व नउठेपछि त त्यो फेरि कमिसनमा आयो, सिधै छ नि त। अर्थतन्त्रको हामीले हेर्दा अर्थतन्त्र टाट पल्टेको छ, विकासमा 1 रुपियाँ खर्च नहुँदा पनि कहाँ।
अर्थतन्त्र पहिलेभन्दा राम्रो छ, प्रचण्ड पालाको भन्दा अहिलेको राम्रो छ अर्थतन्त्र भन्नुहुन्छ त फेरि उहाँहरू।
अनि तपाईँले तथ्याङ्क हेर्नु भएको छैन, गएका 4 वर्षमा सबभन्दा बढी खराब अर्थतन्त्र चाहिँ अहिले हो भनेर भर्खरै चाहिँ निकालेको छ नि त।
हेरेको छु।
किन निकाले? किन निकाले? हामीले निकालेर अर्थ मन्त्रालयले निकालेर 4 वर्षमा सबभन्दा कम चाहिँ अब आम्दानी भएको, आर्थिक वृद्धि दर भएको, अरू समय चाहिँ भएको चाहिँ यही पटक हो भनिएको छ नि त। त्यसपछि गएर मैले विकासमा 1 रुपियाँ खर्च नगर्दा पनि 1.5 खरब ऋण किन गरेँ 6 महिनामा? आन्तरिक ऋण लिएर तलब भत्ता किन खुवाएको? आन्तरिक ऋण लिएर त्यो भ्यू टावरको भुक्तानी किन दिएको? 1 अरब 63 करोड भ्यू टावर, झापाको भ्यू टावरमा लगानी गर्नु साटो हेटौँडाको चाहिँ कपडा कारखानामा लगानी गरे भए हामीले कपडा किन्थ्यौँ, कमसेकम यहीँ त चाहिँ राष्ट्रिय अर्थतन्त्रमा विकास हुन्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, हो, विदेश पैसा त विदेश जाँदैन थियो। त्यो अनुत्पादक र अनुपयोगी क्षेत्रमा बजेट केन्द्रित गर्ने, ऋण लिने र घिउ खाने, त्योभन्दा बाहेक एउटा पनि चाहिँ सकारात्मक काम, सकारात्मक सोचसहित सकारात्मक काम भएको छैन। यो मैले आरोप लगाएन।
अब भनेपछि यो सरकारको आयु लामो छैन, तर पनि सरकारमा जाने रुचि पनि छैन। 84 सम्म जाओस् भनेर तपाईँको नेतृत्व बोल्नुको अर्थ के हो?
होइन, यस्तो छ, हामीले
भनेको तपाईँहरू विपक्षमा गइसकेपछि, सत्ता नपाइसकेपछिको छटपटी भइराखेको छ अहिले प्रतिपक्षलाई।
अब यो हामी सत्ता पक्षमा भए पनि विपक्ष, सत्ता पक्षमा हुँदा पनि हामीले झन्डै 1200-1300 चाहिँ कांग्रेस एमालेका नेताहरूलाई जेल पठायो होइन र भने कस्तो कुरा गर्नुहुन्छ? भ्रष्टाचार विरोधी अभियान त प्रचण्ड नेतृत्वकै पालामा भएको, मिटर ब्याजीहरूलाई कारवाही गर्ने प्रक्रिया त प्रचण्डकै नेतृत्व पालामा भएको, ऐनै ल्याएर विधेयकै ल्याएर भले अहिले त्यो पुरै चाहिँ अब निष्क्रिय बनाइदिएको छ, कामै गर्न दिएको छैन। तर अब सार्वजनिक सेवा प्रवाहमा चुस्तता, बिचौलिया पनि त सार्वजनिक प्रशासन होइन, योगदानवादी सामाजिक सुरक्षा कार्यक्रम, यी सबै कुराहरू त प्रचण्डकै पाला आएको हो नि त, सत्य हो नि त। अहिले यो पटक जुन जुन फाइल सबै फाइल खुलेको थियो नि त, यति ओम्नी वाइट बडी गिरिबन्धु टी स्टेट, गोकर्ण रिसोर्ट, स्वास्थ्य सामग्रीका भ्रष्टाचार, ललिता निवास, सबै चिजहरू हामी एउटा फाइल खोलेर सार्वजनिक जमिन अतिक्रमण होइन, यहाँलाई थाहा छैन बाँसबारी चाहिँ को जग्गा अतिक्रमण पामामा मैले यति धेरै काम सुरु भएको थियो, तर ओलीजी आइसकेपछि के भयो, सबै बन्द भयो नि।
त्यो आइसक्यो,
किन भएर बन्द?
त्यो त अदालती प्रोसेसमा गएछ। भुटानी शरणार्थी प्रकरण के अरे अदालती प्रक्रिया, कानुनी प्रक्रियामा गएको छ, तत्कालीन निर्णय त नआउला, त्यो प्रोसेसमा छ।
होइन, प्रमाणहरू सबै नष्ट गर्ने, ऐनै संशोधन गरेर खाना चाहिँ वैधानिकता दिने। यो अध्यादेशै ल्याएको छ नि त, 5वटा अध्यादेश सबै खाना ल्याएको यो खाने कुरा मिलेको छ भन् त ओलीजीले त्यही भन्नुहुन्छ, म 1.5 वर्ष खाने बाँकी चाहिँ देउबाजी खाने भन्नुहुन्छ, भन्दै खाने भनेपछि त
भनेको 84सम्म तपाईँहरूले हात पाउनुहुने भएन, कांग्रेस एमाले मिले तपाईँहरू बाहिरको बाहिरै पर्नुहुने भयो।
होइन। हामीले होइन मिल्नुहोस्, हाम्रो कामना त्यही छ। किन सुशासन संसदीय सामाजिक न्यायको मुद्दा कांग्रेस एमालेको सहकार्य मेल खाएन,
मेल नखाएको हो। अहिले त फेरि ल परो परो जस्तो जस्तो भइराखेको छ भन्नुहुन्छ त तपाईँको नेतृत्व कङ्ग्रेससँग।
ल परेको छैन, ल पर्नै हुँदैन। किनभने कांग्रेस र एमाले एउटा फाइल खोलो कांग्रेस, अर्को फाइल खोलो एमाले परेपछि यो सुशासन संसदीय सामाजिक न्यायको जुन मुद्दा माओवादीले लियो, जुन मुद्दा नेपाली जनताको अपेक्षा हो, राष्ट्रिय आवश्यकता हो, त्यो मुद्दाकै जगमा हामीले विकास नेतृत्व गर्न सक्छौँ, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्न सक्छौँ। त्यही मुद्दाको जगमा हामी अल्पविकसित र विकसित मुलुकमा रूपान्तरण हुन सक्छौँ। दिगो विकास लक्ष्य चाहिँ हामीले सन् 2030 सम्म हामीले पुरा गर्नुपर्छ। त्यो पुरा गर्न सक्छ। त्यस कारण हाम्रा मुद्दा ठिक छन् होइन, हाम्रा मुद्दालाई जनताले स्वीकारि पनि सकेका छ। किनकि उपनिर्वाचन पत्रकार महासङ्घ निर्वाचनले देखाउँछ अहिले देशैव्यापी रूपमा देखेको माओवादीप्रतिको आकर्षण छ, विश्वास छ, कमल प्रचण्डप्रतिको एउटा लोकप्रियता, व्यक्तित्वलाई हेरेर के देखिन्छ भने फेरि नयाँ है नयाँ परिस्थिति, नयाँ अवसर, नेपाली जनताले एकपटक माओवादीले फेरि जनताको सेवा गर्ने अवसर चाहिँ प्रदान गर्छ भन्ने आधार चाहिँ तयार भएको छ।
फेरि फुरफुर फुरफुर भए हो। अब यो भन्दै गर्दाखेरि मैले अघि भने कि तपाईँले अध्यादेशको बारेमा सरकारले हामीसँग फेस गर्ने त्यो छाड ल्याकत राख्दैन भन्नुभयो, विषय त्यो मात्रै छ कि अरू पनि छन्?
ल्याकत छ, राख्दैन होइन, अरू पनि छन्, अरू भ्रष्टाचारजनक गतिविधिहरू यति धेरै छन्। हामी सिधा संसद मार्फत जनताले थाहा पाउने गरी, यहाँहरूले थाहा पाउने गरी हामी 1 2 3 भनेर हामीले चाहिँ यो बिचका 6 महिनाभित्रका कुकर्महरू चाहिँ के गर्छौँ, संसद मार्फत जान्छ।
भनेको यो नीति अधिवेशन भनिन्छ यो हिउँदे अधिवेशनलाई, भनेको नीति बन्छन्, नीति बन्न दिइँदैन कि नीतिलाई पास गरिन्छ, के हुन्छ?
अब नीति त तपाईँलाई थाहा छ, 23वटा विधेयक त अहिले पनि सामान्य सदन समितिमै छन्। कर्ण प्रचण्डकै पालामा पेश गरेका विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू जसले सङ्घीयता कानुन निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, जसले प्रदेश सरकार र स्थानीय सरकार जो बाँधिएका हातखुट्टाहरू खोल्न सहयोग पुग्छ, ती धेरै ऐनहरू छन्। ती विधेयकहरू पास गराउन त हामीले दबावै सिर्जना गर्छौँ, त्यो आवश्यकता छ। हो, उहाँहरू यो व्यवस्थालाई बदनाम गराउन चाहनुहुन्छ, हामी यो व्यवस्था मार्फत जनताको सेवा गर्न चाहन्छौँ। यो व्यवस्था जनताको व्यवस्था हो, जनता बलियो भएको व्यवस्था। त्यस कारणले गर्दा व्यवस्थालाई बदनाम गराउने कांग्रेस एमाले जो सरकारमा छन्, होइन, व्यवस्थामै बस्ने व्यवस्थालाई बदनाम गराउने, अनि सङ्घीयता काम छैन भनिदिने, प्रदेश स्थानीय काम छैन भने ऐन कानुन नबनाइदिने। हामीले भन्छौँ कि कमसेकम सबै सङ्घीयतालाई सफल कार्यान्वयन गर्न ऐन कानुन चाहिन्छ, संविधानलाई सफल कार्यान्वयन गर्न ऐन कानुन छ। ऐन कानुन निर्माण प्रक्रियामा हाम्रो सहयोग हुन्छ, हो, तर व्यथिति अराजकता अनियमितता विरुद्ध हाम्रो के सङ्घर्ष हुन्छ।
संविधान कार्यान्वयनको विषय, संविधान संशोधनको विषय पनि छ फेरि त्यसमा जोडिएको।
छैन। संविधान संशोधनको विषय कांग्रेस एमालेको एजेन्डै होइन। उनीहरू चाहिँ अहिले यो व्यवस्थालाई बदनाम गर्ने, कमजोर बनाउने अनि व्यवस्था काम छैन भनेर सङ्घीयता हटाइदिने, स्थानीय तह घटाइदिने, समानुपातिक समावेशी हटाइदिने र थ्रेसोल्ड राख्नु न, के फरक पर्छ?
थ्रेसहोल्ड राखिदिने, फरक पर्दैन।
के फरक पर्छ? के जनताले बनाउने पार्टी, जनताले बनाउने नेता हो। हिजोको जस्तै जनता छन् र भने जनता भ्रममा पर्ला फेरि भोट आउला भनेर कुनै चाहिँ अब त्यो सपना नपाले हुन्छ। जनताले सहीलाई सही, गलतलाई गलत देख्छन् नै। 84सम्म पुग्दा जनताले आफ्नो विवेकको सत्ता प्रयोग गर्ने सामर्थ्य नेपाली जनताले राख्छ। नेपाली जनताले झुक्क्याउन सकिन्छ भने कांग्रेस एमालेको भ्रम हुनसक्छ। 64को हालत सम्झे भयो क्या कांग्रेस एमाले। 64मा एमालेको 29, कङ्ग्रेसको 33 सिट आएको थियो, हाम्रो 121 सिट थियो। 84मा पुग्दा त्यो 64को भन्दा अझ कमजोर हालत कांग्रेस एमालेको हुन्छ, त्यो कुरा उनीहरूलाई थाहा छ। त्यस कारण थ्रेसोल्ड गफ मात्र हो न राख्दैनन्। त्यो उपनिर्वाचनबाट हावा खुसिसक्यो।
अब मलाई बताइदिनुहोस् न त्यसो भए, तपाईँहरू यस्तो कडा बोलिराख्नु भएको छ, ठेट बोलिराख्नु भएको छ, 84को बिचमा माओवादी एमालेसँग मिल्यो गरे, माओवादी कङ्ग्रेससँग मिल्यो रे भन्ने खबर यो कानले सुन्न पर्छ कि पर्दैन?
अब तपाईँले प्रश्न, राज्यविहीन अवस्थामा हामीले मुलुक राख्दैनौँ, तर हामी सरकारमा जाँदैनौँ, प्रश्न छ। अब यो कांग्रेस एमालेको सरकार होइन, अवस्था त सरकारविहीन अवस्था त हुँदैन, राज्य रहँदैन, तर हामी सरकारमा जाँदैनौँ।
त्यो भने कस्तो, राज्यविहीन सरकारविहीन अवस्था, राज्य रहँदैन, तर भनेको के?
अब प्रश्न के हुनु पर्यो भने सरकार त ढल्छ, आफै गलेर ढल्छ फेरि क्या, कुहिएपछि त गल्छ नि, राम्रो चिज पनि कुहिएपछि त बसिरहेको थिएन, अब ढल्ने देखिन्छ, गल्ने देखिन्छ, केही दिन केही महिना लाग्छ। अब गलेर ढलिसकेपछि त सरकारविहीन अवस्था हुन दिइँदैन। तर यसको अर्थ के हो भने हामीले कुनै दललाई समर्थन गर्न सक्छौँ, तर हामी सरकारमा अब मन्त्री अथवा प्रधानमन्त्री बनेर हामी यो 84सम्म अब हामी जाँदैनौँ सहभागिता जनाउन। अब बाध्यात्मक अवस्था पऱ्यो, सरकारविहीन अवस्था भयो भनेदेखि बाहिरबाटै समर्थन गर्ने परिस्थिति आउन सक्छ।
भनेको तपाईँहरू मन्त्री पनि पठाउनुहुन्न, सरकारलाई समर्थन गर्नुहुन्छ,
होइन, बाध्यात्मक परिस्थिति त्यस्तो सिर्जना भएको खण्डमा, नत्र हाम्रै कारणले हामी सरकार ढाल्दैनौँ। सरकार हाम्रो प्राथमिकता होइन यो, किनकि हामीले त्यो सरकारमा जाने सहयात्री दल त खराब छन्।
अनि तपाईँहरू प्राथमिकता होइन भन्नुहुन्छ, सरकारलाई सत्तो शराब गरिराख्नु भएको छ, आयु छैन, सरकार कुहिसक्यो भन्नुहुन्छ, अनि गर्ने के त?
यसलाई
राज्य त सरकार विहीन हुने अवस्था आउन थाल्यो नि त। त्यो हो भने त कङ्ग्रेसका नेताहरूसँग लपक्क हुनुहुन्छ तपाईँको नेतृत्व।
यहाँले त्यो होइन, यहाँले के भन्नु पर्यो भने सत्तो शराब हामीले गरे होइन, हामीले जे छ त्यही बोले हो। सत्य त बोल्नुपर्छ, सत्य शराब गर्न मिल्दैन, सत्य बोल्नुपर्छ क्या। सत्य चाहिँ अहिले एकछिनपछि तँलाई मार्छु भने पनि बोल्नै पर्यो हो। अहिले जो मैले बोलिरहेको छु यो सत्य बोल्या हो, मैले शराब होइन, आलोचना चाहिँ आरोप होइन। त्यस कारणले गर्दा हामीले के भन्यो भने कङ्ग्रेससँग हाम्रो दोस्ती हुँदैन। नक्कली भुटान साथी प्रकरणमा बेचन झाको गिरफ्तारी नगरे त दोस्ती चलि त रहेको थियो
एमालेसँग पनि त दोस्ती थियो नि तपाईँहरूको त।
हो। यहाँ बुझ्नुहोस् न, पछि एमालेसँगको दोस्ती भने
त्यही एमालेसँगकै दोस्तीमा बेचेन्जा पक्राउ गरिदिनु भयो, मिलाउने तपाईँहरूले नै भूमिका खेलिदिनु भयो।
होइन होइन, यहाँले के बुझ्नु पर्यो भने नि मिलाउने भूमिका नै हामीले आफ्नो भूमिका निर्वाह गरे हो, हामीले हाम्रा मुद्दा अनुसार काम गरे हो। सुशासन, संविधान, सामाजिक न्यायलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गरे हो। सरकार कुनै पनि दिन ढल्छ हामीलाई थाहा थियो, हामीले एक महिना पनि पुग्दैन कि भनेर सुरु गरेको नि यो अभियान त, भ्रष्टाचार विरोधी अभियान त जति दिन बसे पनि दृढतापूर्वक लडौँ भनेर सुरु गरिया हो। तर कमसेकम सापेक्षिक परिणाम प्राप्त भयो, जनतामा उत्साह ऊर्जा पैदा भयो, जनताले थाहा पायो नि फोहोर कहाँ रहेछ, फोहोर कहाँ कहाँ कसले फोहोर गर्दा रहेछन्, आफूले सलाम ठोकेका मान्छेहरू कति खराब रहेछन्, मुख्य सचिवहरू जेल जानुपर्ने, उप प्रधानमन्त्री गृहमन्त्रीहरू जेल जानुपर्ने, नेपाली नागरिकलाई अनागरिक गरेर बेच्न सक्ने होइन, सबै घटनाक्रममा त जनताले थाहा पाउने गरी भ्रष्टाचार विरोधी अभियान चलाइयो र म मिटर ब्याज विरोधी चाहिँ मिटर ब्याजीहरू विरोधी अभियान चलाइयो होइन, भ्रष्ट तस्करहरू विरोधी अभियान चलाइयो।
भन्न खोजेको हामी सुशासनमा दत्तचित्त भएर लागेका थियौँ
त्यसले गर्दा होइन लाग्यौँ। यसै सन्दर्भमा अब कांग्रेस एमालेसँग हाम्रा मुद्दा चाहिँ कार्यान्वयन हुन्जेल हामीले सहकार्य गऱ्यौँ। जब अवरुद्ध हुने परिस्थिति सिर्जना आयो हामी सङ्घर्ष गर्नुपर्ने त्यो पैदा हो।
भनेको अहिलेको परिवेश के हो त? कङ्ग्रेसले चाहिँ अति साह्रो भयो, एमालेसँग त साह्रै गाह्रो भयो भने हो तपाईँहरूलाई।
होइन, उहाँहरूले त पटक पटक भनेको कुरो थाहा छैन यहाँलाई, बाहिर आइरहेको छ। तर हामीले भन्यौँ कि यो पटक जनताले रुचाइरहेको छैन, कांग्रेस एमालेसँग फेरि माओवादी मिलेर सरकारमा जाओस् भन्ने जनताको अपेक्षा छैन। म पटक पटक म त नियमित जनतामा गएको छु, जनताले दैनिक 100, 200, 400 हाम्रो पार्टीमा प्रवेश गरिरहेका छन्, टिका लगाइरहेको छु म आफैले पनि। त जनताको एउटै कुरा छ, यो पटक अब सरकारमा जानु भएन है भन्ने जनताको पनि हामीलाई सुझाव छ।
होइन, जनताको सुझाव तपाईँहरू मान्नुहुन्छ र?
हो, होइन, मान्नै पर्छ। जनता यो पार्टी त जनताले बनाएको पार्टी हो नि त, त्यसमा जनताले जे भन्छ त्यही मान्छौँ हामी।
सत्ता ठुलो हो नि त।
जनताको सुझाव पनि के छ भने कांग्रेस एमालेसँग सहकार्य, जुन दलसँग सहकार्य गर्यो त्यही दलसँग लड्नुपर्छ फेरि, होइन, भ्रष्टाचार विरोधी अभियान चलाउनु बित्तिकै त्यही दलसँग लड्नुपर्ने भइसकेपछि अब हाम्रो सहकार्य हुने परिस्थिति बनेको छैन हाम्रा मुद्दाको कारणले। त्यहाँ हामी हाम्रा मुद्दाको रक्षा गर्छौँ। हामीले भन्यौँ हामी सङ्घीयता र समाजलाई केन्द्रमा राख्छौँ, सुशासन समाज र सामाजिक न्यायलाई केन्द्रमा राख्छौँ, हाम्रो राजनीतिक एजेन्डा हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेका छौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेका छौँ र संसदभन्दा बाहिरबाट मन्त्री परिषद भनेका छौँ। किनकि सांसदलाई मन्त्री बनाउँदा के हुँदो रहेछ, उसले आफ्नो निर्वाचन क्षेत्रलाई देश टान्ने अनि त्यो पुरै बजेटमा चाहिँ विभेदीकरण गर्ने, होइन, बजेट विनियोजनमा विभेदीकरण गर्ने, त्यसले सिङ्गो देश नदेखिने, सिङ्गो प्रदेश नदेखिने, होइन, 6743 वडा छन् भने थाहा नपाउने जो देखियो। अब यसलाई विज्ञको मन्त्री परिषद बनाउँदा कमसेकम उसलाई चुनाव जित्नु पर्दैन हो,
जनताले हेरे नियाले यो सरकारले गरेका कामप्रति विपक्षीले यसरी खनीखोदर गरेको छ, संसदको त्यो अवस्था छ, तपाईँको नेतृत्व त्यो भनिराख्नु भएको छ, कङ्ग्रेसका नेताहरू बोल्दै हिँडिराख्नु भएको छ सरकार विरुद्ध भनिसकेपछि राज्य कतै सरकार विहीनताको अवस्थामा पुग्दैछ भनेर गेस गर्न सकिन्छ अहिलेको वर्तमान परिवेशमा?
होइन, यो चाहिँ जनताको हातमा छ।
होइन, जनता होइन, अहिले त जनताको हातमा छैन, अहिले दलहरूको हातमा छ।
होइन होइन, अब हामीले भन्यौँ यो दलहरू त जनताले बनायो, होइन, आफूले निर्वाचित गराएर पठाएका प्रतिनिधिहरूले गरेका अपराध कर्महरूलाई चाहिँ तपाईँहरू हेरेर बस्नुहुन्छ कि त्यसको प्रतिवाद गर्नुहुन्छ? तपाईँले निर्वाचित गरेका पठाएका सांसदहरू मन्त्रीहरू भ्रष्ट भए, ठग भए र बिचौलियाको पक्षमा लाग्ने बित्तिकै त भूमाफियाको पक्षमा लागेको तपाईँले खबरदारी गर्नु पर्यो। तिमीलाई त हामीले तिमीलाई त
होइन, खबरदारी होला, अध्यादेश फेल पनि होला, मैले माने, तर दुई प्रतिस्पर्धी दल, तपाईँहरू त मध्यमार्गीको दल, कङ्ग्रेससँग पनि मिल्न सक्ने, एमालेसँग पनि मिल्न सक्ने, त्यही गर्दा गर्दै प्याट्ट कर्नरमा पारे, दुईटा ठुला दल मिले।
हो
अब यही परिवेशमा यी त मिल्न सक्दैनन्, तपाईँहरूलाई त्यो त प्रष्ट रूपमा थाहा छ, स्थिति त्यही देखिएको छ, माहौल त्यस्तै देखिएको छ, छिमेकीहरूको सम्बन्ध पनि त्यस्तो छैन जति हुनुपर्ने हो, कम्फर्टेबल छैन भन्न खोजेको। अब त्यो कम्फर्टेबल गराउनको लागि तपाईँहरूको भूमिका के हुन्छ भन्न खोज्या?
होइन, हामीले भन्यो यो सरकार आफै गल्छ ढल्छ, तर हामी ढाल्दैनौँ, हामी ढाल्दैनौँ, हो ढाल्दैनौँ, ढल्छ, ढलो।
गल्छ ढल्छ, तपाईँ ढाल्नुहुन्न, तपाईँहरू ढाल्नुहुन्न, गल्छ ढल्छ। अब गल्न लाग्यो ढल्यो भनेको एमालेलाई कि कङ्ग्रेसलाई?
त्यसपछि राज्यलाई सरकार विहीनताको अवस्थामा जान दिइँदैन। तर एमालेको जो अहिले ओलीजीले एमालेलाई अपहरण गर्नुभएको छ, उहाँ मिनबहादुर गुरुङसँग उहाँको दोस्ती छ, भीम रावलहरूसँग दुश्मनी छ, होइन, प्रश्न छ नि त। भनेपछि इमान्दार कार्यकर्तासँग दुश्मनी, अब बिचौलिया व्यापारीहरूसँग दोस्ती, जो राज्यलाई 1 अरब 93 करोड त राजस्व तिरेर विशेष अदालतले मुद्दै फैसला गरिसक्यो है। त्यस कारणले गर्दाखेरि अब ओलीजीको जो निरङ्कुश स्वेच्छाचार र अलोकतान्त्रिक गतिविधि छ र त्यसको उहाँको नियन्त्रणमा एमाले छ, कब्जामा एमाले छ, त्यस कारण अहिले तत्काल हामी एमालेसँग हाम्रो सहकार्य हुँदैन, होइन।
भनेको कङ्ग्रेससँग हुन्छ, यदि पर्यो भने कङ्ग्रेससँग हुन्छ।
होइन, त्यसपछि
तपाईँहरूको लागि एमाले भन्दा कम्फर्ट कङ्ग्रेस हो।
होइन यसको परिस्थिति सामान्यतः के देखिन्छ भने संहिता र संविधानको रक्षा गर्ने सन्दर्भमा हिजो पनि ओलीजीले दुई दुईपल्ट संसद विघटन गर्दाखेरि सडकमा माओवादी गइसकेपछि सडकमा कङ्ग्रेस आएपछि सडकमा हाम्रो भेट भएको सापेक्षिक हिसाबले कङ्ग्रेसले त्यो बेला हामीलाई साथ दिएर फेरि प्रतिनिधि सभामा पुनर्गठन हुने प्रक्रियामा कङ्ग्रेसको भूमिका देखिन्छ, सकारात्मक गठबन्धन गरिएको हो, होइन, सकारात्मक भूमिका हामीले पछिल्ला इतिहास हेर्दाखेरि र अहिले एउटा भिन्न सन्दर्भमा होइन कङ्ग्रेस अथवा अरू कोही हुन सक्छन् एउटा पार्ट हो, त्यो त परिस्थिति आएपछि निर्णय लिउँला, किन पार्टीले निर्णय नलिकन हामी काङ्ग्रेसमा मिल्छौँ एमालेसँग भन्न सकिन्न।
गठबन्धनै गरे हो भने 15 वर्षै जान्छौँ भने हो भने
तत्कालीन परिस्थितिले चाहिँ पैदा गरेका जटिलताका गाँठाहरू खोल्ने प्रक्रियामा हामीले के निर्णय लिँदा उपयुक्त हुन्छ त्यो निर्णय लिन्छ। तर एमालेसँग हाम्रो सम्बन्ध चाहिँ उहाँहरूको जुन विचार छ, व्यवहार छ, आचरण छ, कार्यशैली छ, दृष्टिकोण छ, त्यस कारण तत्काल एमालेसँग हाम्रो चाहिँ के भन्छ सहकार्य सम्भावना कम छ,
भनेको एमालेसँग भन्दा कङ्ग्रेससँग सहकार्य बढी प्रबल सम्भावना छ।
होइन, सम्भावना रहन सक्छ। किन ओलीजीले धोका दिनुभयो, कर्ण प्रचण्डले विश्वास गर्नुभयो, यहाँलाई थाहा छ, मर्दानीसँगै नर्क गएसँगै स्वर्ग गएसँगै भनेर झुकिया कारणले गर्दा होइन यो पटक चाहिँ
त्यो त भइसक्यो। भनेको अहिलेको परिवेशलाई के कङ्ग्रेसका नेताहरूले बोलिराखेको अवस्था, तपाईँले भनेको पाक्यो कुहियो झर्यो होइन, त्यो प्रोसेस अब पाकेको कुहिएको अब झर्न लागेको भन्दै गर्दाखेरि अब त्यो झर्न लागेको चिज मध्येको कुन चिजलाई तपाईँहरूले लिनुहुन्छ भनेको मैले एमाले फ्याक्टरलाई लिनुहुन्छ कि कांग्रेस फ्याक्टरलाई लिनुहुन्छ भन्न खोजे?
हो। होइन, मैले भने त्यो बेलाको तत्कालीन परिस्थितिले निर्धारण गर्छ मैले भने, तर तुलनात्मक हिसाबले एमाले सबभन्दा बढी कङ्ग्रेससँग सहकार्य हुने सम्भावना बढ्न सक्छ भन्ने मात्र हो। अहिले फेरि यसलाई ठ्याक्कै यही हुन्छ भनेर नभनौँ।
ओके, अब अर्को कुरा छ फेरि, तपाईँहरूले जुन कुरा गर्नुभयो सरकारले केही पनि गरेन, प्रचण्डकै कालमा त्यो गरेको हो भनेर भन्दै गर्दाखेरि टिआरसी विधेयक सरकारले पास गर्यो। सरकार बनिसकेपछि टिआरसी विधेयक संसदबाट पास भयो। अब यो कार्यान्वयनको पाटो जसरी अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढेको अवस्था छैन। तपाईँहरूको यसमा भूमिका हुँदैन? सरकारलाई मात्रै दोष दिने हो?
अब यहाँलाई थाहा छ, हामीले भूमिका प्राप्त गरेको बेलामा त टिआरसी विधेयक चाहिँ अब ड्राफ्ट गऱ्यौँ होइन, सामान्य सदनमा पेस गऱ्यौँ, समितिमा कार्यदल बनायौँ, कार्यदलले सहमति गर्यो, त्यसपछि त्यो सहमति टेबल गर्ने बेलामा सरकार ढलो, ओलीजी आइसकेपछि त्यो सहमति टेबल भयो, सदनले पास गर्यो, टेबल भएर पास गर्ने यति प्राविधिक हिसाबले ओलीजीको पाला गयो, तर यसको सबै प्रक्रिया कम प्रचण्डकै पालामा सकिएको थियो। यसको कार्यान्वयन प्रक्रियामा मुख्यतः एमाले अनुदार छ होइन, कङ्ग्रेसको र माओवादी जोडिया छन् शान्ति प्रक्रिया अथवा चाहिँ यो टिआरसीसँग सम्बन्धित विषय, अब सेना समाधान, हतियार व्यवस्थापन, शान्ति सम्झौतादेखि लगातार एउटा फ्याक्टर कङ्ग्रेस हो, अर्को फ्याक्टर माओवादी हो, एमाले दर्शक हो। दर्शकलाई के भएको छ भने अब जति यसलाई लम्ब्याउन पायो शान्ति प्रक्रियालाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउने बित्तिकै के हुन्छ, एउटा कोर्स कम्प्लिट हुन्छ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएपछि सकारात्मक मोडल, संसारको एउटा शान्तिको सकारात्मक मोडल बन्न सक्छ। फेरि त्यो कुरा एमालेलाई थाहा छ, त्यसको स्वामित्व के कङ्ग्रेस र माओवादीले त लिन्छन्, तर एमाले चाहिँ किनाराको साक्षी बन्छ। यसैलाई तन्काउँदै लम्ब्याउँदै यसलाई कमसेकम अलिअलि दबाब र तनावमा राख्न, माओवादीलाई अलिकति दबाबमा राख्नको निम्ति यही टिआरसीको एउटा चाहिँ डन्डा बजाइरहँ भन्ने बदनियत देखिन्छ एमालेको।
भनेको ठाउँमा हुनुपर्ने पदाधिकारी नियुक्त हुन नसक्नु, सदस्य त माओवादी पनि छ, भनेको रोकावट भनेको कङ्ग्रेसले भन्दा एमाले गर्यो भन्ने हो।
हो हो, एमालेको होइन, एमालेकै कारणले हो यो लामै समयदेखि,
एमालेमा पनि कसको कारणले त त्यसो भए?
मुख्यतः ओलीजीकै कारणले, किनकि यो व्यवस्था विरोधी चरित्र त उहाँको हो होइन। मैले भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदै गर्दा ओलीजी एक दिन पनि तपाईँले कहीँ सडकमा देख्नु भएको छ? म त बालकोटको दरबारमा माथिल्लो तलामा बसेर बैलगाडा चढेर अमेरिका जान, नेपालमा गणतन्त्र एउटै हो भनेर खिल्ली उडाउने पात्र अहिले सरकार प्रमुख भएका छन्।
तपाईँहरूले पनि त बनाउनु भयो नि सरकार प्रमुख, पार्टीकै अध्यक्ष बनाइदिनु भयो।
हो, सरकार प्रमुख होइन, हामीले त असल उद्देश्यले बनायौँ, समाजवादसम्म जान बनायौँ, संविधानको रक्षा गर्न बनायौँ, संहितालाई संस्थागत गर्न बनायौँ
आफूसँग नभइसकेपछि उसलाई सत्तो शराब गर्ने नै हो
होइन। उद्देश्य असल लियौँ नि हामीले, असल उद्देश्य लिएर त सहकार्य गर्न पाइयो।
भनेको तपाईँहरू दुधले नुहाएको, ओली चाहिँ एकदमै बर्बादै मान्छे हो।
यो जनताले मूल्याङ्कन गर्ने कुरा हुन्छ।
कुनै बेला सत्तामा हुँदाखेरि प्रचण्ड खतम मान्छे, अहिले सत्तामा ओली हुँदाखेरि ओली खतम मान्छे भनिदिनु पर्ने हो हामीले।
माओवादी होइन, त्यो होइन, त्यसो होइन, जनताले सत्य त मूल्याङ्कन गर्नु पर्यो। माओवादी पार्टी जसले जनतालाई अधिकार सम्पन्न बनाउने अभियान नेतृत्व गर्यो, कमरेड प्रचण्डले गर्नुभयो, सुविधा सम्पन्न बनाउने अभियान नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो हो। सहरका बजेट गाउँ पुर्याउने काम हामीले गाउँमा डोजर जनतालाई देखाएको थिएन, 64 पछि सुरु गरे हो।
भनेको रोकिएको कहाँनिर हो त?
त्यस कारण होइन, अब
टिआरसी विधेयक पास भएर तपाईँहरू पदाधिकारी नियुक्त हुन नसक्नुको पछाडिको कारण के हो त्यसो?
हो होइन, सरकार ओली सरकार हो, उहाँले समय के गर्नुभयो, खेर फालिदिनु भयो, समय कार्यालयलाई समय दिएको थियो, 3 महिना समय सकियो, त्यो आफैमा चाहिँ के भयो, विघटन भयो, सदस्य नियुक्ति गर्ने निम्ति बनायो कार्यालय।
अब तपाईँहरूको भूमिका त प्रेसर कस्तो छ त तपाईँहरूको?
होइन, हामीले त प्रतिपक्षमा बसेर होइन, प्रतिपक्षमा बसेर सकारात्मक दबाब त हामीले दिइरहेका छौँ मिडिया मार्फत, जनस्तरबाट, अब संसद चलेपछि संसदबाट हामीले हाम्रा विषयवस्तु राखिरहेका छौँ।
प्रतिपक्षी तपाईँहरू तात्कालीन विद्रोही। ओके, अन्त्यमा सर, यी सबै कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई म व्यक्तिगत प्रश्न सोध्न चाहेँ। लेखनाथ दाहाल जसरी प्रस्तुत भइराखेको छ नि, पार्टीको तर्फबाट सांसद छ, लेखा समितिमा सदस्य छ, उसको भूमिकामा संसदको कुरा गरौँ अथवा लेखा समितिको सदस्यको रूपमा बोलेका अभिव्यक्तिहरूलाई कुरा गरौँ र सञ्चार माध्यममा बोलेका अभिव्यक्तिहरूलाई कुरा गरौँ, पार्टीले जुन रूपमा तपाईँको भूमिकालाई सम्मान गर्नुपर्ने हो त्यो अनुसार गरेन, राजन दाहाल निकै चिन्तित छ भन्छन् बाहिर, हो?
त्यो गलत हो। यो भूमिकाहरू आफैले सृजना गर्ने हो, किनकि हामी चाहिँ अब मूलत चाहिँ आफ्नो समय सिप र सृजनालाई जनता र राष्ट्रको पक्षमा सकारात्मक योगदान गरौँ भन्ने एउटा चाहिँ निस्वार्थ र निशर्त सोचसहित हामी यो आन्दोलनमा आयौँ, सङ्गठित भयौँ। हामी जस्ता हजारौँ साथीहरू चाहिँ हामीले गुमायौँ, हाम्रै हातले हजारौँ साथीलाई यो चिहानमा गाडेर आएका मान्छे भएको नाताले व्यक्तिगत हिसाबले के चाहिन्छ के पाइन्छ भन्ने सोच्ने कुरा हुँदैन। मूलत अब इतिहासले सुम्पेको ऐतिहासिक जिम्मेवारी वहन गर्नुपर्छ। जनताले दिएको म्यान्डेट जो छ प्रतिनिधि सभा मार्फत आफ्ना मुद्दाहरू त्यहाँ चाहिँ उठान गर्ने, सकेसम्म आफ्ना निर्वाचन क्षेत्रका अथवा सिङ्गो राष्ट्रकै समस्याको समाधानमा आफ्नो कहीँ न कहीँ योगदान हुनुपर्छ।
सकारात्मक योगदान हुनुपर्छ भन्ने उद्देश्यसँग समर्पित भएर अगाडि बढिराखिएको छ। यो नेतृत्व भनेको चाहिँ आवश्यकता र आकस्मिकताको सम्मिलन हो, यो कसैको चाहनाले हुँदैन। अहिले महिला कसैले अलिक तल पारौँ भन्ने कसैलाई लाग्यो होला, कसैलाई माथि उठाउँ भन्ने लाग्यो होला, त्यो मेरो चाहनाले नै हुँदैन। वस्तुगत परिस्थितिले एउटा पैदा हुने बित्तिकै के हुन्छ भने आवश्यकता र आकस्मिकतासँग सम्बन्धित भएपछि नेतृत्व चाहिँ निर्माण हुने, नेतृत्व विकास हुन्छ होइन, अवसरहरू सिर्जना हुन्छन्। त्यहाँले यसलाई हतार गर्नु पनि हुँदैन। हामीले निरन्तर उत्साह र ऊर्जाका साथ आफ्नो समय सिप र सिर्जना चाहिँ भरपुर राष्ट्र र जनताको पक्षमा प्रयोग गर्ने।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
यो इनर्जी अझै रहिरहोस्, बरकरार रहोस्।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद, सार्वजनिक लेखा समितिका सदस्य लेखनाथ दाहाल राजन। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।